सौगात, हामी बस पार्क क्रस भयौँ।
ए ओके यार, म ठ्याक्कै कफी खाँदैछु।
ल ठिक छ, ल सकिन्छ सकिन्छ,
सक्दैन होइन। ल।
ल सिया। तिमीले नि मलाई भनेको है, जस्तै नेपालको एउटा हाई एल्टिट्युडको एउटा बेस्ट पार्ट चाहिँ युल सी पिपल there, अनि मान्छेहरूलाई त्यो ट्रेकिङ सेकिङ यताउता पोसिबल भएको कारण पनि किनभने त्यहाँ बस्ती छ माथिसम्म।
हो, त्यही। आजको भोलि नै 1000 बुकिङ आउने होइन होइन, ग्रो भएको पनि थाहा हुन्छ नि त आफ्नो लेभलमा।
म बाहिर घुम्न थालेको चाहिँ तिमीबाट इन्सपायर भएर भयो कि, तिमी एकदमै नै घुम्ने मान्छे हो नि त।
तर 1 मिलियन टुरिस्ट भयो भने नेपालको एयरपोर्ट होटेलले यहाँ भ्याउँदै भ्याउँदैन क्या, त्यो जुन गभर्मेन्टले बनाएको थियो होइन। बिचमा त्यही स्टेटमेन्टले गर्दा धेरैले होटेलहरू बनाए।
त्यो आफ्नै जोनमा बसेर बसेर टाइम बिताउन पनि त्यो बिताइन्छ नि त होइन, गायब भएपछि फेरि गायब भइन्छ होइन।
10-20 क्लाइन्टलाई चाहिँ एकदमै गाह्रै हो। अनि रिभ्यू कलेक्ट गऱ्यो, त्यसरी नै गर्थ्यो होला, डिपेन्ड्स अन सिनारी।
अनि म त्यसपछि मलाई के याद छ त, नेपाल आएको सेकेन्ड डे म कुपन्डोको एलिसामाथि बसेर कफी खाइरहेको थिएँ होइन, कस्तो दामी लागिरहेको काठमाडौँ के हुन्छ नि, इभिनिङको टाइम होइन, सनसेट, त्यसपछि बिच बिचमा हिल्सहरू होइन। अब हे गाइज, नयाँ फर्मेट टेस्ट गर्दैछौँ हामी डुवर्समा। I have an amazing guest आज, he is the first guest डुवर्सको सौगात अधिकारी। हामी उसलाई पिकअप गर्न गइरहेको छौँ। आजको जर्नी इन्ट्रेस्टिङ छ, म फुल डिस्क्लोज गरेन आज के हुन्छ भनेर, तर will pick him up, will go to some nice place, हामी केही खान्छौँ अनि हामी कुरा गर्छौँ। सो फर्मेट चाहिँ के हो भन्दाखेरि I'm gonna pickup हाम्रो गेस्ट, अनि हामी एउटा ड्राइभमा जान्छौँ, हामी गफ गर्छौँ, हामी कहीँ गएर केही खान्छौँ, त्यहाँ फेरि गफ गर्छौँ, अनि हामी फर्किन्छौँ, फर्किने बेलामा पनि गफ गर्छौँ, because यो पडकास्ट हो। अनि I hope आजको कन्भर्सेसनहरूले पनि will inspire you and will give you ideas. Okay, so हामी अलमोस्ट लोकेसनमा आइसकेको छौँ। I'm picking Saugat. ल, सौगात is here.
के छ यार?
के छ यार, good morning.
Good morning, good morning.
ल finally
Finally after
after a lot of planning.
lot of planning हो।
मैले भनि पनि रहेको हुन्छु होइन, जस्तै for example half an hour पनि पर्दैन, हाफ एन आवर पनि धेरै होला होइन, 10-20 मिनट्स अब हुन त हिँड्दै गयो हाफ एन आवर गाडीमा या बाइकमा 20-25 मिनटमै नाइस ठाउँ पुगिन्छ काठमाडौँबाट जता गए पनि होइन।
हो। अँ।
अनि जाँदै गयो भने त अझै नाइस नाइस दामी नै ठाउँ पुगिन्छ नि त।
अँ।
यो कुरा चाहिँ सामान्य कुरा हो कि हुन त तिमी I think धेरै घुमेको छौ, तिमी मभन्दा धेरै नै घुमेको छौ, यो युरोपतिर यता गएको छौ। यो कुराहरू एउटा क्यापिटल सिटीबाट यो सामान्य कुरा हो कि के हो?
अब यस्तो नाइसको डेफिनेसन हो होइन। अब हामीलाई पहिले फर इक्जाम्पल 19-20 इयर्स हुँदाखेरि यही नाइस त्यस्तो लाग्दैन थियो। अहिले एज अनुसार हो नि त होइन। अहिले थर्टिजमा भएपछि यही कुराहरू रमाइलो लाग्छ। नेचर भनौँ न, हाम्रो नाइसको डेफिनेसन नेचर हो। अनि नेचर चाहिँ अब काठमाडौँ वरिपरि, पहिले चाहिँ काठमाडौँभित्रै थियो जस्तो लाग्छ मलाई होइन, आजको 15-20 वर्ष अगाडि। अहिले सिफ्ट भएको छ। अब त्यो संसारभरि नै त्यस्तै हुन्छ भन्ने चाहिँ होइन मेरो विचारमा। तर युरोपले चाहिँ अथवा वेस्टले चाहिँ प्रिजर्भ गरेर राखेको छ कम्पेरिटिभली हामीभन्दा।
तिमीले आर्किटेक्चरल कुरा गर्यौ कि मैले चाहिँ यो डाँडा काँडा भन्न खोजेको कि?
होइन, नेचर अब डाँडा काँडा त उता छैन डेफिनेटली। नेचर भनेको जस्तै अब त्यसमा लेकै हुनसक्यो, अब सानो के अरे रुखहरू भएको ठाउँ हुनसक्यो, त्यसलाई प्रिजर्भ गरेरै राखेको छ।
लेकै हुन सक्यो होइन, पोन्ड्स हुन सक्यो।
अब हाम्रो चाहिँ यत्तिकै छ क्या त्यो अहिलेसम्म, पछि के हुन्छ थाहा छैन।
यो मेरो केरला गरेर आइसकेपछि एउटा दुइटा पर्सपेक्टिभ क्या चेन्ज भयो यार सौगात?
के भयो, के को बारेमा?
जस्तै लोकल कम्युनिटीको पर्सपेक्टिभमा होइन, मार्केटिङको पर्सपेक्टिभमा। जस्तै मेरो फेरि के भयो भन्दा ठ्याक्क एक हप्ता म चाइना बसेँ, त्यसपछि नेपाल आएँ एक हप्ता, अनि third week I was in Kerala होइन। अनि केरलालाई चाहिँ गड्स ओन कन्ट्री भन्दो रहेछ कि होइन। अनि जहाँ गए पनि के, होटलमा गए पनि मेन्युमा पनि गड्स ओन कन्ट्री छ, त्यो स्क्यान गर्दाखेरि वालेटको स्क्यानमा पनि तल गड्स ओन कन्ट्री छ, टेम्पोमा पनि गड्स ओन कन्ट्री छ, उस्तै परी मान्छेहरू गफे गफमा चाहिँ गड्स ओन कन्ट्री भनिदिने कि। अनि त्यो कन्टेक्समा चाहिँ अभियसली गड्स ओन कन्ट्री भनेर ब्रान्डिङको लागि चाहिँ मतलब सरकारको पर्सपेक्टिभबाट, स्टेटको पर्सपेक्टिभबाट भयो होला, तर the whole स्टेटमेन्टको मोमेन्टम के like it's like the whole state it rhyming God's own country के। अनि त्यो पर्सपेक्टिभमा चाहिँ मलाई कस्तो भयो भन्दाखेरि ए सरकारको मात्र रेस्पोन्सिबिलिटी होइन रहेनछ नि त होइन। अब मैले त कुनै सरकारको रिप्रेजेन्टेटिभलाई भेटिनँ नि त, मैले त लोकल मान्छेहरूलाई नै भेटिरहेको हो नि त होइन। चाहे त्यो नर्मल रेस्टुरेन्ट होस्, अटो होस्, ट्याक्सीवाला होस्, अनि त्यहाँ चाहिँ एउटा कम्युनिटी एउटा हुन्छ नि, होल स्टेटले राइम गर्यो भने चाहिँ बल्ल त्यो बुझ्यो मैले भन्न खोजेको कुरा।
अँ अँ त्यो
त्यो पर्सपेक्टिभबाट चाहिँ भनौँ न हाम्रो कतिपय कुराहरूमा चाहिँ हामीले गभर्मेन्टको हुन त फेरि गभर्मेन्टतिर नजाऊँ होइन, तर मैले भन्न खोजेको चाहिँ I think preserve गर्नेवाला कुरामा चाहिँ हाम्रो पनि होला कि है एउटा सिटिजनको।
अँ त्यो डेफिनेटली सिटिजनको हो, तर अब त्यसलाई एउटा बनाएर राख्ने चाहिँ काम चाहिँ गभर्मेन्ट अथवा कुनै अर्गनाइजेसन, एउटा बिग पावर त हुनु पऱ्यो नि त त्यसमा।
हो
त्यसलाई एक अथवा लिडर भनौँ, पावर नभन्दा पनि लिडर त हुनु पऱ्यो त्यसलाई एउटा बनाएर राख्न, एउटा बनाएर यो चाहिँ हो है, अब सबै यो फलो गर भन्न त भन्नु पऱ्यो।
हो
यत्तिकै त आउँछ जस्तो लाग्दैन मान्छेहरूमा।
अँ
एउटै भोइस चाहिँ कि एउटै भोइसलाई त कोही चाहियो नि त माथि यो गर भन्नलाई। अनि त्यो पनि फेरि विश्वासिलो के अरे विश्वासिलो मान्छे चाहियो, विश्वासिलो संस्था चाहियो, अथवा त्यो जे नै हुनसक्छ, गभर्मेन्ट नै हुनसक्छ, नर्मल कम्युनिटी हेर्ने मान्छे नै होला, त्यो जे नै हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
अँ अँ तर फेरि के जस्तै टुरिज्मको पर्सपेक्टिभ कुरा गर्दाखेरि होइन, अन्नपूर्ण बेस क्याम्पसँग पिच बाटो त हुनु भएन नि त होइन,
अफकोर्स अब त्यो यस्तो पिच बाटो हुनु नहुने भन्न नि म चाहिँ त्यस हुनै हुँदैन भन्ने पनि छैन होइन, तर त्यसलाई अब अल्टरनेट रुटहरू बनाएर बाटो पनि भएको रुट संसारभरि धेरै ठाउँमा छ, त्यसरी गर्न पनि सकिन्छ।
त्यसलाई कसरी हेर्छौ? ए दुइटै बाटो भएको, गाडी पनि जानु पाउने,
अँ दुइटै भएको, किनभने हामीसँग त्यति धेरै हिमाल छ, अब बाटै हुन नहुने भन्ने चाहिँ होइन होइन।
अँ
अब त्यो बाटो भएपछि त्यहीँ ट्रेल हुनु चाहिँ राम्रो होइन होइन।
अँ
अब तर बाटो भएपछि फेरि त्यसमा छुट्टै अर्कै खाले टुरिस्ट आउँछ नि त होइन।
लग्जरीवाला।
लग्जरी नै भन्नुभयो, सबैलाई अब ट्रेकिङै जाउँ भन्ने हुँदैन नि त।
अँ
अब जस्तै एउटा इक्जाम्पल मोटर बाइकको होला अरे राम्रो होइन, जस्तै लद्दाखको अहिले एकदम पपुलर भएको त्यो हुनसक्ला होइन।
अँ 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 अँ
अनि अर्को भनेको अब लग्जरी रिजोर्टहरू बन्यो भने डेफिनेटली तिमीले भने जस्तै अर्को काइन्ड अफ स्विजरल्यान्डमा आउने टुरिस्टहरू जस्तो हुनसक्ला, जसलाई ट्रेकिङ सेकिङ गर्नु छैन, अब 8000 हेर्नु छ भने चाहिँ त्यो खाले होला।
अँ
सो एनिमी चाहिँ होइन बाटो जस्तो लाग्छ मलाई। अब हाम्रो ट्रेकर्स यो जुन हामीले पहिल्यैदेखि गरिरहेछौँ त्यसको लागि त हो होइन, अब तर त्यो त्यही मात्र होइन नि त अल्टिमेट सोल्युसन जस्तो लाग्छ मलाई।
अँ तिम्रो लाइन अफ बिजनेसको ऊ चाहिँ मोस्टली ट्रेकर्स मतलब एडभेन्चरसतिर पऱ्यो है,
यस्तो हो लाइन अफ बिजनेस भन्यो भने हाम्रो चाहिँ सिम्पल अब मोस्टली नेपालमा गरेर आएको होइन। अब एज अ स्मल बिजनेस चाहिँ के हो भन्दाखेरि हामीलाई नयाँ डेस्टिनेसन नयाँ कुरा प्रमोट गर्न एकदम एक्सपेन्सिभ पर्छ होइन, as a individual company होइन।
as a individual company.
So already popular भएको डेस्टिनेसन सेल गर्न सजिलो हुन्छ।
अँ
सो अलरेडी भएको कुरा नेपालमा के छ भन्दाखेरि एडभेन्चर टुरिज्म, हाइकिङ, ट्रेकिङ होइन। अनि नेपाल अब मा जे जे छ, अब जस्तै टुरहरू पनि छ, तर जुन अब नभएको टुरहरू हामीले क्रिएट गरेर बेच्न मिल्दैन, जस्तै पोखरा टुर होला 2 night 3 days होइन। अनि अब अलिअलि त्यसमा गर्न सक्यो, जस्तै टुरमा नै अब युनिक आफूले केही एड गरेर गर्न सक्यो, तर ड्रास्टिकल्ली म चेन्जै गर्छु भनेर हिँड्यो भने चाहिँ कि ब्याङ्क्रप्ट हुनु पऱ्यो होइन, किनभने एकदम बजेट चाहियो नि त।
कि त बिलियन डलर हुनु भयो होइन।
अँ अब बिलियन डलर भयो भने त यो कुरा यो गर्ने त एकदम फुलिस आइडिया हो होइन।
हो।
अनि त्यही भएर यो चाहिँ यो भनेको चाहिँ कि अब जस्तै अर्गनाइजेसनहरू जुन नेपालमा छ, टान टुरिज्म बोर्डहरूको हो कि भनेको गभर्मेन्टकै भएपछि उनीहरूको हो। अब अनि त्यसलाई चाहिँ स्मल कम्पनीले चाहिँ राम्रो वेले अपरेट गर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ, किनभने हामीले रुटहरू बनाउन थाल्यो भने गऱ्यो भने चाहिँ I think very expensive पर्छ कि हामीलाई पहिला।
तिमीले नि मलाई भनेको है, जस्तै नेपालको एउटा हाई एल्टिट्युडको एउटा बेस्ट पार्ट चाहिँ युल सी पिपल there, अनि मान्छेहरूलाई त्यो ट्रेकिङ सेकिङ यताउता पोसिबल भएको कारण पनि किनभने त्यहाँ बस्ती छ माथिसम्म, अरू धेरै अरू यस्तो खासै त्यो एल्टिट्युडमा त्यो हाइटमा बस्ती भएको मान्छे मतलब ठाउँ छैन भन्थ्यो है तिमीले मलाई।
हो त्यही नै हो। हाम्रो कम्पिटेटर्समा जस्तै हाम्रो भनेको अहिले पाकिस्तान भयो, पाकिस्तान अब अफगानिस्तान त यो जुन छ नि हिमालयन रेन्ज, त्यसमा अफगानिस्तान कुनै पार्ट, टिबेट भइहाल्यो, टिबेटमा त छ, तर अब हाम्रो त्यो भएर चाहिँ अब सबै ठाउँमा क्याम्पिङ गर्नु परेन, त्यसले कस्ट डाउन हुने भइहाल्यो।
अफगानिस्तान पर्छ।
अनि लोकलसँग यति इन्टरेक्सन, अनि त्यहाँ फेसिलिटिजहरू अफकोर्स राम्रो भएपछि त
नेपाल र पाकिस्तानलाई तिमीले कम्पिटिसनको रूपमा हेर्छौ? I mean like Pak
competition अब यस्तो हो, एज अ कन्ट्री चाहिँ कम्पिटिसन होइन टुरिज्मको केसमा। अहिले त अब अफकोर्स पाकिस्तानको स्ट्यान्डर्ड, सेफ्टी स्ट्यान्डर्ड यताउता सबै भएको छैन होइन।
हामीभन्दा बेटर भयो।
तर त्यो भएर अब नेपाल जस्तै भयो भने त अफकोर्स एज अ कन्ट्री चाहिँ होला, अब एज अ कम्पनी चाहिँ खासै नपर्ला, किनभने हामीले एज अ पाकिस्तानको ट्रिप पनि चलाउनु मिलिहाल्यो, त्यो प्रब्लम नहोला।
ए अँ
तर एज अ कन्ट्री चाहिँ हुनसक्छ पछि, डेफिनेटली हुन्छ नि।
तिमी
अब
पाकिस्तान राम्रै रेन्ज छ पाकिस्तानसँग,
राम्रो छ नि हिमालहरू त दामी दामी छ।
इन्डियासँग छैन है।
इन्डिया छ नि, हुँदै नभएको होइन, छ नि।
होइन, हिल स्टेसनहरू त छ तर
अनि कञ्चनजङ्घाकै उताको पार्ट इन्डियामा छ होइन ट्रेकिङ रुट। तर अब जस्तै नेपालमा भए जस्तोको टी हाउस ट्रेकिङ भनेर उनीहरूले प्रमोट गरेको छैन उता। अनि अब लद्दाखमा कति छ ट्रेक, हुँदै नभए त होइन, छ। नेपालको पहिल्यैदेखिको यो ऊ हो, के भन्छ, एउटा प्रेस्टिज हो
के हामी त्यत्रो अग्लो अग्लो ठाउँमा पनि
ट्रेकिङको लागि चाहिँ, कि मल्टी डे ट्रेकिङ भनौँ न। छ नि त, अरू ठाउँ छ, पेरुमा छ होइन, साउथ अमेरिकामा कति छ, अब किलिमन्जारो भयो अफ्रिकामा। सबैको अडियन्स चाहिँ त्यो एउटै हो जस्तो लाग्छ। जस्तै किलिमन्जारो गरेहरूले कति एभरेस्ट गर्न आउँछन् होइन, अनि अब यो काइन्ड अफ एउटै अडियन्स हो कि।
अँ
सो कम्पिटिसन भन्दा नि as a whole adventure tourism चाहिँ बढ्छ, त्यो जति भयो त्यति राम्रो जस्तो लाग्छ मलाई।
तिमीले एभरेस्ट पनि गर्छौ?
कस्तो एक्सपिडिसन होइन, समिट गर्दैन
समिट। तिमीहरूको हाइएस्ट सेलिङ प्याकेज चाहिँ के हो?
अहिले मनास्लु।
मनास्लु। The most premium चाहिँ?
अब एभरेस्टै हुन आउँछ कि, एभरेस्टकै ट्रिपहरू भनौँ न, किनभने त्यहाँ अब अफकोर्स इन्फ्रास्ट्रक्चर राम्रो छ, फेरि त्यही कुरा हो। अब होटेलहरू महँगो छ, होटेल महँगो हुने बित्तिकै अब
सबै कुरा महँगो भयो।
होइन, होटेल हुने महँगो अथवा राम्रो हुने बित्तिकै त्यही लेभलको क्लाइन्ट आउने भयो, क्लाइन्ट जे पनि चुज गर्नु पायो नि त।
ए भनेपछि कम्पेरिटिभली मनास्लु र एभरेस्टको क्लाइन्टहरूमा चाहिँ अलिकति हाई एन्ड चाहिँ एभरेस्टतिरका छन्।
अब जस्तै मनास्लुमा हाई एन्ड गर्नै मिलेन कि, किन भन्दाखेरि त्यहाँ हुने टी हाउस एउटै छ, भर्खर बन्दैछ एक दुईवटा राम्रो खाले।
अँ अँ
अब एभरेस्टमा लग्जरी चेन रिजोर्टहरू छ होइन, अनि अब एभरेस्ट भ्यू होटेल छ, वर्ल्डको सबसे टपमा भएको होटेल, हेलिकप्टर एक्सेस एकदम छिटो सहिलो छ।
अँ यहाँ आउन खोजेको कारण चाहिँ एकताका म
यो ठाउँ कि त्यो ठाउँ भनेर नि।
यो ठाउँ म हरिसँग आएको थिएँ, अनि यस्तो मजा आयो मलाई यहाँ एक्सपिरियन्स, त्यो इन्ट्रेस्टिङ पनि छ त्यो कसरी यिनीहरूले बनाएको छ अहिले हेरौँला होइन।
नाइस नाइस।
अनि टुरिज्मको बारेमा कुरा हुन्छ, सौगातसँग कुरा हुन्छ भनेर यो ठाउँ चुज गरे हो। सो बाहिर गर्न पनि रमाइलो हुँदो रहेछ।
मलाई त सेकेन्डचोटि हो पोडकास्टमा, बाहिर चाहिँ त्यत्रो ड्राइभ गरेर आयो, रमाइलो भइरहेछ।
4 वर्ष भइसकेछ है, 4.5 इयर्स भइसकेछ हामी फर्स्ट टाइम खिचेको।
त्यही त तिमीले भनेपछि म दङ परेँ, तर कपाल लामो छ भनेपछि चाहिँ ए ल कोभिड अगाडि है जस्तो भएको थियो होइन। मैले त टाइम चाहिँ बिर्सिसकेको रहेछु साँच्ची भन्दा।
अहिले मैले भन्दाखेरि चाहिँ त्यो पोइन्ट अफ टाइम याद आछ कुन म त्यो मतलब करियरको
डेफिनेटली बिहान आएको त्यो गरेको अहिले त सिन सिन याद आएको छ। अनि अझ एक दिन अगाडि तिमीले भन्दाखेरिको त्यो रमाइलो भेटेर होइन यस्तो यस्तो गर्ने भन्दाखेरि त पुरै अहिले त मजाले होइन, किनभने त्यो फेरि फर्स्ट थियो नि त मेरो लागि पोडकास्ट, अनिखेर डेफिनेटली पुरै अहिले त सिनसिनै याद छ मलाई।
थमेलमा हो हो
अझ हामी ब्रेक लिएर तल गएर होइन ल ब्रेक भएको थियो अनि एपिसोड अब चाहिँ सेकेन्ड
ब्रेक लिएर चिया खाएर फेरि माथि आएर प्लान गरेर के के कुरा गऱ्यौँ, अब के के कुरा गर्नुपर्छ भनेर होइन।
एक्ज्याक्टली त्यही त।
कतिको धेरै चेन्ज भयो है, किन भन्दा त्यसमा त मेजर चेन्ज नै कोभिड भयो।
मेजर ट्रेन कोभिड भयो एउटा, त्यो चाहिँ अब ग्लोबल एस्पेक्टमा आफ्नो लाइफमा नि पर्सनलमा 20बाट 30sमा लाग्यो होइन।
लाग्यो,
अनि मेरो पर्सनली त अब बिएसए भयो होइन, बच्चा भयो, त्यो हिसाबले धेरै चेन्ज भयो नि लाइफ, हेर्ने तरिका नै डिफ्रेन्ट भयो, जुन पहिले लाइफ बुझ्या यताउता सबै चेन्ज भयो।
बच्चा भयो। यसो I think यदि अहिलेको रिसेन्ट सब्सक्राइबर्सले चाहिँ सौगातको बारेमा धेरै थाहा पाउनुभएको छैन, अलिकति ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ you run a company called Magical Nepal होइन। अनि लास्ट टाइम हामी कुरा गर्दाखेरि चाहिँ I think यो पडकास्ट हेरेर कसैले पुरानो पडकास्ट हेर्छ भने त्यहाँ चाहिँ हामीले हस्पिटालिटी इन्डस्ट्रीको पनि टन्ने कुरा गरेको थियौँ। What are the major changes career वाइजको बारेमा मात्र गर्दाखेरि चाहिँ सौगातको करियरमा चाहिँ के के मेजर चेन्जेस भएको छ business wise?
personally Business wise अब मेरो टुरिज्म भन्यो भने म एकदमै टुरिज्म हुन्छ नि यो एकदमै सबै कुरा बुझेको मान्छे चाहिँ होइन होइन। म त पार्टनर छ प्रदीप, जसलाई चाहिँ धेरै कुरा थाहा छ। मेरो ब्याकग्राउन्ड चाहिँ अब इन्टरनेट मार्केटिङ भएको भएर मोस्टली चाहिँ मैले बुझेको टुरिज्म चाहिँ कसरी चाहिँ इन्टरनेटमा सेल गर्ने नै हो, त्यो पनि सर्च इन्जिनमा होइन। अब त्यो हिसाबले चाहिँ बिजनेस वाइज चाहिँ अहिले अब एआई अनि धेरै कुराले चेन्ज भएको छ त्यो इन्डस्ट्री। अनि टुरिज्म पनि हामीले जसरी अपरेट गर्थ्यौँ प्रि कोभिड, अहिले हाम्रो अपरेसनहरूमा चाहिँ धेरै नै चेन्ज भएको छ।
जस्तै?
अहिले अब हामीले धेरै म्यानुअल्ली गर्थ्यौँ पहिले सबै कुराहरू, अहिले धेरै कुरा अटोमेट भएको छ होइन। क्लाइन्टले बुक गर्नेदेखि लिएर ऊ आएदेखि लिएर को गाइडलाई ट्रेकिङ पठाउनेदेखि लिएर उसको एक्सपिरियन्सहरू कसरी ग्यादर गर्नेदेखि लिएर सबै चाहिँ एउटा पोर्टल बनाएको छ हामीले। सो त्यसले गर्दा चाहिँ अब गाइड इक्जाम्पल क्लाइन्टले बुक गरेर आएपछि अब जस्तै ऊ आउँदैछ भने अलर्ट आउनेदेखि लिएर को गाइड जान्छ, त्यो गाइडको ब्याकग्राउन्ड के हो, कस्तो हो। अबको हाम्रो न्यू अपग्रेडमा चाहिँ क्लाइन्टले प्री बुकिङै थाहा पाउँछ होइन। सो हामीले मेजर चेन्ज, अनि पहिले हामीले प्राइभेट टुरहरू बढी गर्थ्यौँ, अहिले चाहिँ अब फिक्स डिपार्चरमा धेरै फोकस गरेका छौँ।
What is the difference between fixed departure र प्राइभेट टुर्स?
फिक्स डिपार्चरमा चाहिँ जस्तै एउटा डिपार्चर डेट हुन्छ जस पार्टिकुलर डेस्टिनेसनको लागि होइन, अनि त्यसमा चाहिँ XYZ मान्छे जोइन गर्न सक्छ। प्राइभेटमा चाहिँ त्यो पार्टिकुलर ग्रुप अर कपालले चाहिँ मलाई यो डेटमा जान्छु भनेर चाहिँ उनीहरूले रिक्वेस्ट गर्छ र त्यो अनुसारले हामीले अपरेट गर्छ।
अहिले प्राइभेट ग्रुप चाहिँ बन्दै नै?
बन्दै छैन, तर मोस्टली फिक्स डिपार्चर। हामीले त्यो यस्तो अर्को रियलाइज गरेको चाहिँ वेबसाइटको प्रेजेन्टेसन, हाम्रो वेबसाइटबाट बुक हुने हो नि त सबै। सो वेबसाइटको प्रेजेन्टेसन जस्तो भयो मान्छेले त्यसरी नै बुक गर्दो रहेछ। हामीले फिक्स डिपार्चर चाहिँ राखेको छौँ, सो मान्छेले फिक्स डिपार्चरमै बुक गरिरहेछन् क्या अहिले। प्राइभेट भन्ने रिक्वेस्ट त आउँछ होइन, सो एकदमै 20% प्राइभेट होला भनौँ, मोस्टली अब 80% चाहिँ फिक्स डिपार्चर छ।
बिजनेस वाइज पनि फिक्स डिपार्चर चाहिँ मोर प्रफिटेबल भयो है?
मोर प्रफिटेबल भयो, more easy to operate, more profitable।
मोर प्रिपेयर्ड भयो,
अनि अब जस्तै पहिले हामीलाई चारवटा कपाल थियो भने चारवटा गाइड चाहिन्छ भने अब एउटै गाइड अथवा दुईवटा गाइडले हुने भयो त्यो।
फिक्स।
सो अब इन टर्म अफ अपरेसन्स अहिले भयो, अब प्रफिटेबिलिटी त डेफिनेटली बढी भइहाल्यो।
डेट डिसाइड कसरी गर्छौ? जस्तै फर इक्जाम्पल
ऱ्यान्डम हो। सो हाम्रो सिस्टमबाट हामीले 3 दिनको पिरियडमा डेट आफै जेनेरेट गरिदिन्छौँ। सो केही पनि डिसिजन हुँदैन, त्यसले एराउन्ड 1.5-2 इयर्सको आफै जेनेरेट गरिदिन्छ पार्टिकुलर डेस्टिनेसनको लागि।
ए भन्छ कतिसम्मको एडभान्समा फिक्स डिपार्चरको बुकिङ, जस्तै फर इक्जाम्पल 2025सम्म पनि फिक्स भइसकेछ?
छैन, 2024सम्मको छ अहिले। 2024को हाम्रो मार्च अप्रिलमै बुकिङ आएको थियो नेक्स्ट इयरको लागि भनौँ, 1 इयरसम्मको आइरहेछ अहिले बुकिङ चाहिँ। त्यो चाहिँ पहिले थिएन यस्तो चाहिँ हाम्रो।
यो त तिमीहरूले अब आफ्नै पोर्टलहरू बिल्ड गर्यौ, आफै नै सिस्टमहरू बनाउँदै गयौ।
आफैले बनायो त्यो चाहिँ। अब त्यो चाहिँ टेक ब्याकग्राउन्ड भएर नै एक सहिलो भयो। अनि अब त्यो अगाडिको त्यो म्यानुअल वेलाई इजिली सल्भ गर्ने अरू वे नै देखिएन कि। ग्रो स्केल गर्नलाई चाहिँ त्यही एउटा उपाय जस्तो लागेर अनि त्यो आफूले बिल्ड गर्दै गयो। अनि त्यसको बेनिफिट पछि थाहा हुँदै गयो नि त। अनि त्यो भएपछि चाहिँ अनि त्यसमा अहिले चाहिँ फुल फ्लेजली नै काम गरिरहेको छौँ भनौँ न।
लास्ट टाइम I think तिमीले एउटा कन्भर्सेसनमा चाहिँ यसलाई चाहिँ लङ रन मतलब स्यास मोडलको रूपमा पनि ल्याने भन्ने
त्यो प्लान छ। अब फर्स्ट अहिले चाहिँ हामीले एफिलिएट पनि गरेका छौँ होइन त्यसबाट।
भन्नाले कुनै कसैले यदि अब त्यो बेचिदिन पायो?
सो अब हाम्रो XYZ मान्छेले चाहिँ सर्भिस बेच्न चाहन्छ भने चाहिँ उसलाई सर्टेन लेभलको कमिसन गरेर गरेका छौँ। अब त्यो सल्भ भएपछि, त्यो राम्रोसित टेस्ट भएर अब इम्प्लिमेन्ट भइसकेपछि चाहिँ अनि हामीले चाहिँ अब जस्तै हाम्रो भेन्डरहरू हुन्छ, जस्तै एयरलाइन्स छ अहिले, भेहिकल्सहरू छ, अनि अब उनीहरूको नि उनीहरूले लगइन गरेर सबैले आफ्नो डेटा हेर्न मिल्छ। जस्तै अहिले गाइडहरूले आफ्नो बुकिङहरू हेर्नु, कुन कुन डेमा जाने हेर्न मिल्छ। जस्तै प्राइभेट भेहिकल कम्पनीसँग XYZसँग काम गर्छ भने उनले चाहिँ लगइन गरेर हामीले प्रिडिफाइन्ड ट्रिपहरूमा चाहिँ जस्तै फर इक्जाम्पल प्राइभेट भेहिकल यो यो दिनमा चाहिने भनेर अलरेडी हामीलाई थाहा हुन्छ नि त। सो त्यो चाहिँ उसले लगइन गरेर प्रि डिफाइन्ड हेर्न पाओस् र उसलाई अलर्टहरू गएपछि त हाम्रो फोन कन्भर्सेसन त 90%ले घट्यो नि होइन।
नाइस।
अब त्यो अब एयरलाइन्समा गर्दैछौँ, त्यो भएपछि चाहिँ अब यसलाई चाहिँ फुल फ्लेज स्यासमा लानलाई कसरी गर्ने भन्ने त्यो चाहिँ अब डिस्कसनमै छ। त्यो I don't know के हुन्छ। पहिले चाहिँ हामीले बनाउँदै टेस्ट गर्दै हामीलाई कतिको युजफुल भइरहेछ होइन। फेरि हाम्रो नेसेसिटी अनुसारले बनेको हो नि त त्यो प्रडक्ट। अनि त्यसमा फेरि अर्को चाहिँ के हुन्छ भन्दाखेरि ट्राभलमा चाहिँ मार्केट प्लेसहरू भनौँ न, जुन चाहिँ ओटिए भन्छ, ओटिएहरूबाट पनि बुकिङहरू टन्नै आउँछ। भायाटार भयो, टुर राइडर भयो, त्यो चाहिँ उनीहरूले सर्टेन कमिसन लिन्छ। हामीले चाहिँ त्यस्तोबाट खासै अहिले सेल गरिरहेको छैनौँ। अबको प्लान चाहिँ त्यसमा पनि अब अलि एग्रेसिभली जाने प्लान छ। त्यो भएपछि अब त्यसको पनि एपिआई हुन्छ, त्यसले गरेर त्यो एपिआई पनि हाम्रो सिस्टममा कनेक्ट भएपछि चाहिँ सो सबैको डेटा चाहिँ एउटा ठाउँमा हुने भयो। अनि त्यसको चाहिँ हामीले हेर्दाखेरि चाहिँ अहिले अलरेडी टन्नै कम्पनीहरू रहेछ कि त्यसरी मार्केट प्लेसको लागि त्यो च्यानल म्यानेजर जस्तो भएर काम गरिरहेको। सो त्यो प्लान छ, तर त्यो I don't know 2024मा चाहिँ हुँदैन।
यो लङ रनमा अब जस्तै फर इक्जाम्पल टेक्नोलोजी भएपछि त अब स्केलिङको प्रोसेस भयो, नम्बर अफ बुकिङ्स बढाउने भन्ने कन्टेक्समा चाहिँ यतापट्टि ब्याकएन्डमा चाहिँ टुर गाइडको कन्टेक्समा या यहाँ त्यहाँ चाहिँ प्रब्लम छैन?
अहिलेसम्म छैन, किनभने हामीलाई आजको भोलि नै 1000 बुकिङ आउने होइन। होइन, ग्रो भएको पनि थाहा हुन्छ नि त आफ्नो लेभलमा। अनि थ्याङ्कफुल्ली अब अरू इन्डस्ट्री जस्तो हाम्रो चाहिँ इन्डस्ट्री चाहिँ थ्याङ्कफुल्ली गभर्मेन्टले सबै कुरा हेर्दैछ क्या, गाइड ट्रेनिङदेखि लिएर सबै स्ट्यान्डर्डाइज छ होइन।
स्ट्यान्डर्डाइजेसन भन्नु खोजेको।
सो सबै कम्पनीमा आउने गाइडहरू त्यहीबाट ट्रेन भएर आउने हो। अब त्यो पछिको ट्रेनिङ चाहिँ कम्पनीले दिने हो, उनीहरूको एक्सपिरियन्सले हुने हो। सो त्यस्तो चाहिँ थ्याङ्कफुल्ली अहिलेसम्म चाहिँ मार्केटमा एभाइलेबल राम्रै छन्। अनि अब थ्याङ्कफुल्ली हाम्रो अहिलेसम्म चाहिँ एज अ कम्पनी काम गर्न आउने चाहना मान्छेहरू धेरै नै छन्। त्यसले गर्दा चाहिँ त्यस्तो डिमान्ड सप्लाईको प्रब्लम भएको छैन। तर अब आजको भोलि नै एक्सवाइजी एकदमै बढेर ड्याममै भयो भने चाहिँ अब मेबी वान सिजन प्रब्लम होला, तर नेक्स्ट सिजनदेखि नहोला।
प्लस इन्डस्ट्री पनि तिम्रो पुरानो इन्डस्ट्री हो नि त, मतलब स्ट्यान्डर्डाइजेसन चाहिँ मजाकै छ, आफूले स्ट्यान्डर्डाइजेसन गर्नु परेन।
एकदमै एकदमै छैन। त्यही भयो, अहिले मैले भने जस्तै त्यो हिसाबले चाहिँ हामीलाई धेरै बजेट सेभ भएको छ। हाम्रो as a destination provider हामीले केही प्रमोट गर्नु परेको छैन, अलरेडी प्रमोटेड छ। त्यसमा चाहिँ हामी देखिनु मात्र परेको छ कि।
ए
अब एक्सवाइजी फर इक्जाम्पल मनासलु भन्ने ठाउँ चाहिँ अलरेडी छ, पपुलर हुँदै थियो। अब हामी त्यसमा चाहिँ अर्ली एडप्टर भयौँ र अहिले हाम्रो एकदमै हाई सेलिङ प्याकेज छ। एभरेस्टहरू भनेको पहिलेदेखि नै भइरहेको कुरा हो। अब त्यसमा कहीँबाट हामी देखिनु पऱ्यो होइन। देखिने चाहिँ अब के होला, अब मार्केटिङको वेज धेरै छ। अब हामीले बाई डेफिनेसन हाम्रो रिफरल र अनलाइनै हो हामीले गर्ने सबै नै। अनि त्यसमा डिफ्रेन्ट च्यानल जुन युज गर्छौँ त्यसमा चाहिँ हामी देखिए चाहिँ हाम्रो त सक्यो, इजी छ। अब त्यो प्लस चाहिँ अब एकदमै ह्युज बजेट पछि भयो भने चाहिँ अब आफ्नो कुराहरू प्रमोट गर्ने अब त्यो चाहिँ छँदैछ, जुन चाहिँ हामीले अहिले गरेको छैन।
इन्डस्ट्री चाहिँ हाइली भल्नरेबल चाहिँ हो है। जस्तै फर इक्जाम्पल मलाई याद छ तिमीले चाहिँ कुनै एउटा म्यासिभ ठुलो एक्सिडेन्ट भयो या एयरलाइन्स क्र्यास भयो भने चाहिँ बुकिङमा असर पर्ने होइन?
एक्ज्याक्टली हो। टुरिज्म त एकदमै त्यो त वर्ल्ड वाइड हो, झन् हाम्रो जस्तो सेक्टरमा। तर फेरि अर्को रियलाइज भएको चाहिँ मलाई एडभेन्चर टुरिज्म चाहिँ छिटो रिभाइभ पनि हुँदो रहेछ अरूभन्दा, किनभने त्यहाँ अलरेडी खतरा छ नि त, रिस्क फ्याक्टर छ।
ए रिस्क फ्याक्टर छ।
त्यसले गर्दा चाहिँ अरू इन्डस्ट्रीभन्दा चाहिँ, अरू ट्राभल इन्डस्ट्रीभन्दा चाहिँ छिटो, किनभने त्यो I think consumer जो छ त्यसको उनीहरूलाई चाहिँ प्री हुन्छ नि बुकिङै थाहा छ कि यो अलरेडी रिस्क छ त्यहाँ, अथवा एडभेन्चर भन्ने बित्तिकै रिस्कसँग एसोसिएट भइहाल्यो। सो
मैले चाहिँ एडभेन्चर भनेर चाहिँ कसरी सोच्थेँ भन्दाखेरि कि त अब हुन्छ नि then मतलब बाइकिङ एडभेन्चरहरू होइन, अब यो हुन्छ समिटहरू पनि ट्रेकलाई पनि एडभेन्चर भन्न मिल्यो है।
डेफिनेटली यस्तो अब हामीले as a Nepali audience, अझ नेपाली नै अहिलेको जेनेरेसनलाई त त्यो नै एडभेन्चर भन्छन् होइन, अहिलेको बच्चाहरू जुन हुन्छ नि अहिलेको भनौँ अहिलेको 12, 13, 14 एजको अथवा 18 नै भनौँ। तर अब हामी अब हाम्रो ड्याडहरूलाई भन्दाखेरि चाहिँ त्यो नहुन सक्छ, किनभने डाँडा पाखा हिँडिरह भनेको नर्मल कुरा हो होइन। तर विदेशमा जुन चाहिँ हाम्रो क्लाइन्ट हो उनीहरूको लागि चाहिँ नर्मल कुरा होइन यो होइन। यो भनेको चाहिँ स्पोर्ट्स चाहिँ के मन लाएरै गर्छन् भनौँ न। जस्तै हाम्रो लाइफ यहाँ यस्तो अफरोड बाटो आउनु चाहिँ भएन, उनीहरूलाई चाहिँ 4WD भनेको ट्र्याकै बनाउँछन् होइन।
खासै ठुलो कुरा भएन।
सो त्यस्तो कुरा हो, एडभेन्चर पनि डिफाइन हुँदो रहेछ कि। अब जस्तै फर इक्जाम्पल माउन्टेनियर गर्नेहरूले ट्रेकिङ एडभेन्चर नभन्न सक्ला होइन, तर बाई डेफिनेसन अब जुन हाम्रो लेभलको एउटा हाइट छ, अल्टिट्युड छ, मान्छे ट्रेकिङ हाइकिङहरू त गरेर हुन्छन्। अब नेपालको हिमालय भन्नेको जुन त्यो हुन्छ नि मान्छेमा छाप छ नि, त्यो भन्ने बित्तिकै एडभेन्चर छ, एडभेन्चर इन्भल्भ छ, च्यालेन्जिङ छ भनेर मान्छेले बुझिहाल्छन्।
अनि अहिलेको लागि चाहिँ तिम्रो 100% अफ the booking नै ट्रेकिङ नै हो,
100 चाहिँ नभनौँ, 96-7 चाहिँ हो।
अरू त 4-5% चाहिँ के हो?
टुर हो। टुरमा मोस्टली अब हामीले अहिले गरेर चाहिँ हामीले सकेसम्म चाहिँ के अरे एकदमै लो एन्ड टुर चाहिँ चलाउन अहिले चाहिँ गरेको छैन होइन, त्यसमा चाहिँ एकदमै ह्यासल हुने भयो। लो एन्ड भन्नाले अब जस्तै
पोखरा, चितवन।
अनि पोखरा चितवन पनि कसरी जाने भन्ने हो, जस्तै बसबाट गएर नर्मल होटेलमा चाहिँ प्रब्लमहरू हुने भयो। सो हामीले अहिले गर्नलाई चाहिँ टुर जुन चाहिँ इजी टु अपरेट छ, जस्तै पोखराको हामीले अब गरेर 2 नाइट 3 डेजको अहिले अब लग्जरी टुर भनेर गरेको छ, जसमा चाहिँ फ्लाइटबाट गयो, फिस्टेलमा बस्यो, 2 night with the guide tour गऱ्यो, आयो होइन। अनि अर्को भनेको भुटानको टुरहरू छ जुन चाहिँ त्यहाँ अलरेडी अपरेटर छ।
भुटान सुरु गरिसक्यो तिमीहरूले?
होइन, भुटान अलरेडी थियो, तर नयाँ वेबसाइट चाहिँ अब गर्दैछौँ म्याजिकल भुटान भनेर,
ए ए, डोमेन लिइसक्यौ?
त्यो बन्दैछ।
अँ।
सो अलरेडी म्याजिकल नेपालबाट चाहिँ बुकिङहरू भएर यो सिजन यो इयर हामीले लगभग 8-10वटा टुर अपरेट गऱ्यौँ होला भुटानको।
तिमी रिसेन्टली भुटान पनि गएर आयौ?
भुटान पनि गएर आएँ। अनि भुटानमा नि राम्रो रहेछ प्रस्पेक्ट, अनि हाम्रो नेपालको जस्तै हस्पिटालिटी एकदमै रमाइलो, त्यो ल्याङ्ग्वेज मिलेर नै होला। अनि त्यो देखेपछि चाहिँ अनि भुटान पनि राइट डेस्टिनेसन जस्तो लाग्यो। अनि प्राइभेट टुरहरू गर्नु पनि टिबेटमा चाहिँ अझ क्लाइन्ट, अनि हामीले जति अपरेट गरेका छौँ क्लाइन्टहरू ह्याप्पी नै भएर आएको देखेर चाहिँ सो अब चाहिँ गऱ्यो भने त्यो। अनि हेलिकप्टर टुरहरू अलिअलि सेल भएको थियो लास्ट सिजन, अनि त्यो चाहिँ अहिले अब डिमान्ड भर्सेस सप्लाईको प्रब्लमले त्यस्तो पिक लिन सकेको छैन क्या, किनभने जति हेलिकप्टर टुर अपरेटर बुकिङहरू आउँछ त्यति हेलिकप्टर चाहिँ अब मार्केटमा एभाइलेबल नभएर त्यसको चाहिँ अब हामीले एक लेभलको प्रमोसन गऱ्यौँ, अनि ठिक ठिकै भयो।
ए।
त्यसमा नि लगभग हामीले 10-15वटा टुर जस्तो गऱ्यौँ होला, मोस्टली एभरेस्टमै हो। अनि त्यसपछि त्यसलाई त्यस्तो फोकस गरेको छैन। अब त्यो चाहिँ I don't know 2024मा गर्ने कि नगर्ने चाहिँ अझ उमै छ त्यो हेलिकप्टरमा। सो मोस्टली ट्रेकै हो भनौँ।
भुटानमा अपरेट गर्नको लागि चाहिँ उता अफिस के हुनु परेन?
होइन, यस्तो हो, भुटानमा हाम्रो टाइअप हुन्छ होइन, अनि भएपछि अब हामीले जुन बुकिङ त्यहाँ हुन्छ उहाँ उनीहरूले चाहिँ अब एज अ त्यो कम्पनी होइन कि एज अ भने जुन कम्पनी हो त्यही अनुसारले डिस्क्लोज गर्दैनन्।
म्याजिकल भुटान। ए।
सो नेपालमा पनि त्यस्तै हो, जस्तै XYZ कम्पनीले अपरेट गर्दैछ होइन, विदेशी कम्पनीहरू टन्नै छ नि त नेपालमा टुर ट्रेक अपरेटर। सो उनीहरूले कसैलाई दिँदैछ भने कि टुर उनीहरू आफै आएर त अपरेट गर्ने होइन, यहाँको कम्पनीलाई दिने हो। सो त्यसमा दुईवटा सोल्युसन हुन्छ, एउटा भनेको XYZ कम्पनीले तेरो टुर अपरेट गरिदिन्छ होइन, जसमा चाहिँ लिडर बाहिरबाट नै आउनसक्छ अथवा नेपाली नै हुनसक्छ होइन। अब त्यो डिफ्रेन्ट कम्पनीले डिफ्रेन्ट ब्रान्डिङ गर्छ होइन। जस्तै जी एडभेन्चर भन्ने एकदम पपुलर कम्पनी, उनीहरूले चाहिँ CEO भनेर गर्छन् कि CEO अब जस्तै नेपालमा अपरेट गर्ने जुन मेजर मान्छे हो त्यसलाई चाहिँ CEO of यो टुर भनेर गर्छ।
भन्नाले?
ब्रान्डिङ कसरी गर्छ, कसैले चाहिँ नेपाली कम्पनीलाई दिन्छ तर होल ब्रान्डिङ चाहिँ उनीहरूको डफल ब्यागदेखि सबै उनीहरूकै हुनु पऱ्यो कि।
ए, ओके।
सो त्यहाँ नेपाली कम्पनीले अपरेट गरेको जस्तो देखिनै भएन।
ए।
सो त्यसरीको अपरेट पनि गरिरहेछ,
उता भुटानको कन्टेक्समा चाहिँ for you just domain name र मार्केटिङ, त्यहाँ गएर लोकल पार्टनर्स।
के पनि गर्नु भएन। त्यही भएर चाहिँ सहिलो लाग्यो। अब जस्तै यहाँ पनि अरू त इन्फ्रास्ट्रक्चर
अनि पैसा पठाउँदाखेरि उसलाई पेमेन्ट गर्दाखेरि तिमीले?
त्यो प्रब्लम छैन, त्यो केही नै प्रब्लम छैन।
ए, ओके। अनि अब पाकिस्तान पनि गरेर हो?
पाकिस्तान गएर छैन, पाकिस्तानमा नि केटुहरू अहिले चाहिँ छैन।
गर्ने प्लान हो?
अब अहिले यहीँको कतिको गर्न बाँकी छ होइन, सबैतिर गरेर नि हुँदैन। पहिले त्यो अनि अब नेपालकै अलि राम्रो भएपछि अब I don't know फ्युचरमा के हुन्छ, अहिले त्यस्तो प्लान छैन।
यो तिमीले भन्यौ नि अघि कि नेपालमा यो टुरिज्ममा चाहिँ बाहिर कम्पनी पनि टन्नै छन्।
टन्नै छ नि, नेपाल त फर्स्ट डेस्टिनेसन नै भन्नुपर्छ। अब जस्तै जुन जुन अब ओटिए प्लेटफर्ममा एडभेन्चर टुरिज्ममा त जुन मल्टिडे ट्रेकहरू हुन्छ नि, अब अफकोर्स सबैमा त डिफ्रेन्ट हो होइन टुरहरू कम्पेयर गर्दा। अब त्यसमा त प्रफिट वाइज सबै वाइज नेपाललाई जे पनि छुटाउँदैन भनौँ न कसैले। अब जुन ओटिए प्लेटफर्म जस्तै अब एकदम पपुलर भनेको भाइटर भयो, टुर एडा भयो, गेट गाइड भयो होइन, अब उनीहरूकोमा चाहिँ मल्टिडे ट्रेकहरूमा टुरहरूमा चाहिँ नेपाल परेकै हुन्छ
तिमीले देखेको एकदमै प्रेसिङ प्रब्लम्सहरू केही छ? प्रब्लम्स त धेरै होला होइन, त्यही पनि प्रेसिङ प्रब्लम्स एउटा दुइटा भन्नु पऱ्यो भने चाहिँ।
नेपालको टुरिज्ममा। प्रब्लम यस्तो हुँदो रहेछ, जस्तै काम गर्दै गएपछि चाहिँ अगाडिको प्रब्लम चाहिँ पछि नलाग्दो रहेछ होइन।
ए, because use to भयो।
अब जस्तै युज टु नि भयो, अब जस्तै कति कुरा चाहिँ भेन्डर वाइज पनि हुँदो रहेछ है प्रब्लम। जस्तै कन्ट्रीलाई प्रब्लम हामीले दोष दिइरहेको हुन्छौँ, जस्तै गाडीहरू टाइममा नजाने यताउता, त्यो चाहिँ कति केसमा चाहिँ भेन्डर चेन्ज गरेर सबै सल्भ भयो कि।
ए,
अनि त्यसमा चाहिँ एकदमै मलाई अहिले लागेको चाहिँ त्यति बेला प्रब्लम आएपछि भेन्डर चेन्ज गरिहाल्नु पर्ने चाहिँ I think right एप्रोच रहेछ।
रहेछ।
अनि अब कति कुराहरू चाहिँ अब प्रिडिफाइन्ड इन्फर्मेसन पहिले हाम्रो वेबसाइटमा त्यसरी हामीले राख्न सकेका थिएनौँ, अहिले चाहिँ अब यस्तो यस्तो हुन्छ भनेर प्रिडिफाइन्ड क्लाइन्टलाई इन्फर्मेसन दिएपछि चाहिँ प्रब्लम एकदमै कम छ पहिले हेरी as a company चाहिँ, किनभने यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर उनीहरूले त्यही हेरेर बुक गर्छ नि त। सो प्रिडिफाइन्ड भयो भने चाहिँ, कन्भर्सेसन अगाडि नै भयो भने चाहिँ इजी हुन्छ जस्तो लाग्छ मलाई।
एउटा अस्ति नै एउटा कुराहरू I think यो स्वर्णिम वालको एउटा स्टेटमेन्ट क्या भाइरल भएको थियो नि त होइन, कि नेपालको यो अब मैले कम्पेरिजन गर्छु है त दुइटा इन्डस्ट्री बिच, यो टुरिज्म इन्डस्ट्री र टेक इन्डस्ट्री जुन कम्पेरिजन थियो कि टुरिज्म इन्डस्ट्री यत्रो ठुलो इन्डस्ट्री भन्छौँ तर टेक्नोलोजीले लिएर आइरहेको यो आउटसोर्सिङले लिएर आइरहेको कुरा चाहिँ योभन्दा धेरै छ भन्ने पर्सपेक्टिभ भएको थिएन, जुन चाहिँ राम्रो भयो, ल ठिक छ, एउटा कुनै इकोसिस्टमले चाहिँ राम्रो पैसा लिएर आइरहेको छ भन्ने कन्टेक्समा।
कुन चाहिँ?
तर यतापट्टि टुरिज्म त हाम्रो जमानादेखिको हो नि त होइन, अनि त्यो कन्टेक्समा चाहिँ अडप्ट गर्न नसक्या हो कि या ग्रोथ हुन नसक्या हो किन भन्दाखेरि भनेर मेरो यो प्रश्न हो तिमीलाई।
हो, डेफिनेटली हो नि। अब जस्तै जुन हामीसँग रिसोर्सेस छ, जुन हामीसँग रिसोर्सेस भन्दा पनि जुन हामीसँग के भन्ने यसलाई नेपालको चिज एसेटै भनौँ होइन, एसेट जुन चाहिँ अब गड गिभनै भनौँ, त्यसलाई त डेफिनेटली गर्न नसकेको हो।
एसेट। अँ अँ
जुन पहिलेको छ खासै चेन्ज भएको छैन होइन।
अँ
त्यसमा भनेको डिफ्रेन्स भनेको एज ए इन्डिभिजुअल होटेलहरू राम्रो भएको छ होइन। त्यो बाहेक खासै गभर्मेन्ट लेभलमा हुनुपर्ने कुराहरू त धेरै कम छ नि। अब एयरपोर्टदेखि नै आउन हाम्रो कनेक्टिभिटी नै राम्रो छैन फर्स्टमा नेपाल आउनलाई, फ्लाइटहरू नै अब युरोपबाट डाइरेक्ट आउनु पऱ्यो भने अहिले नेपाल आउनलाई कनेक्टिभिटी नै राम्रो छैन, एसियाबाट बल्ल बल्ल भइरहेछ होइन। अब त्यो हिसाबले त अफकोर्स धेरै कुरा गर्नु बाँकी छ। अब त्यो त स्टार्ट त जति जे कुरा गरे पनि एज अ कम्पनी भन्दा नि यो फेरि टुरिज्म भन्ने कुरा डाइरेक्टली इन्फ्रास्ट्रक्चरसँग जोडिने भएको र गभर्मेन्टले केही न केही नगरी अथवा ठुलो केही चेन्जेस नगरी चाहिँ आजको भोलि एकैचोटि वात्तै टुरिस्ट आउनु चाहिँ हुँदैन है। यसमा
जमानामा त्यो 1 मिलियन टुरिस्ट भनेर त्यो थियो नि, अहिले कति कति जस्तो लाग्छ हाराहारीमा तिम्रो इयरली
मैले डेटा चाहिँ हेरेको छैन होइन।
रफली
अब तर 1 मिलियन टुरिस्ट भयो भने नेपालको एयरपोर्ट होटेलले यहाँ भ्याउँदै भ्याउँदैन क्या, त्यो जुन गभर्मेन्टले भनेको थियो होइन। बिचमा त्यही स्टेटमेन्टले गर्दा धेरैले होटेलहरू बनाए, तर जुन हाम्रो अहिले जस्तै पिक अक्टोबर हो टुरिस्ट आउने अथवा पिक अक्टोबर नोभेम्बर जुन चाहिँ फेस्टिभल टाइम पर्छ, अर्को मार्च अप्रिल होइन, मार्च अप्रिल एक्सपिडिसन टाइम हो, त्यो टाइममा मान्छेहरू आउने यत्तिकै छ। अक्टोबर नोभेम्बर भनेको फेस्टिभल टाइम, नेपाली आउने विदेशी आउने सबै एउटै टाइममा परेको छ। अनि त्यो हिसाबले जुन हाम्रो फर्स्ट हुने भनेको एयरपोर्टले धान्ने इन्फ्रास्ट्रक्चर जुन छ त्यो नै अब राम्रो नभएपछि त अब त्यहाँबाट स्टार्ट हुने हो नि त प्रोसेस। अब मान्छे आउन त पऱ्यो पहिले,
पर्यो? अनि यो कति नयाँ एयरपोर्टहरू बनिएको छ, त्यसले खासै केही फरक पारे जस्तो लाग्दैन तिमीलाई?
अब फ्लाइटै भएको छैन होइन, अब फ्लाइट भएपछि त हो नि फरक हुने।
अँ अँ
अब त्यसले त डेटा अनुसार त आउनु पऱ्यो नि त मान्छे। जस्तै अब पोखरा बन्यो, Pokhara connective flight South East Asia होला, त्यहाँबाट केही हुनु पऱ्यो, केही भएको छैन अहिलेसम्म। भए त अब आइहाल्थ्यो होला अहिलेसम्म, अब गर्न नसके भन्नुपर्छ त्यो त।
काठमाडौँमा चाहिँ अहिले यो हाई राइज होटल्सहरू चाहिँ हामीले धेरै नै देखिरहेको छौँ है।
धेरै छ त्यो, त्यही त त्यो टुरिज्म इयरलाई टार्गेट गरेर धेरैले बनाए, त्यहाँबाट स्टार्ट भयो एकदमै होइन।
अँ
अनि अब मिड साइज होटलहरू पनि टन्नै इन्भेस्टमेन्टहरू टन्नैले गरेको छ।
अँ
अनि अब सबै I think त्यही 2020 नै थियो होला कोभिड नभए भए होइन।
अँ एउटा इकोनोमिस्टले मलाई के भन्नुभएको थियो भन्दाखेरि चाहिँ इन्डियामा चाहिँ एउटा मेजर चेन्ज के भइरहेको छ भन्दाखेरि ठुलो चङ्क अफ पपुलेसन चाहिँ मिडल क्लासमा सिफ्ट भइरहेको छ अरे कि लोवर क्लासदेखि। अनि मिडल क्लासले चाहिँ सबभन्दा पहिला गर्ने भनेको चाहिँ one of the thing they do is they invest on travelling होइन। नेपाल चाहिँ एउटा टुरिस्ट डेस्टिनेसनको रुटले गर्दाखेरि चाहिँ लङ रनमा चाहिँ you will see Anup high rise on Indian tourist. So त्यसको लागि चाहिँ यो होटल्सहरूको त्यसरी पनि कनेक्ट भइएको छ भन्ने।
डेफिनेटली
Do think the statement holds true?
True, definitely, त्यसमा कुनै डाउटै छैन। अब जस्तै अहिले जुन हाम्रो पास्ट 10-20 इयर्समा जुन चाइनाको चाइनिज टुरिस्टहरू देखियो नि, जुन उनीहरूको सिफ्ट छ होइन, उनीहरूको अब लग्जरी चाइनिज टुरिस्टहरू पनि टन्नै आउनु थालेको छ। अनि इन्डियाको नि I think अब मिडल क्लासको त्यो लग्जरी लेभलमा नभए पनि I think उनीहरूको होटेल चोइस डेफिनेटली बेटर भइहाल्छ पैसा हुने बित्तिकै। सो त्यसलाई एकोमोडेट गर्नु त I mean काठमाडौँको यो कोभिडभन्दा अगाडिको होटेलहरूले सम्भवै थिएन। तर त्यो भइकन अर्को चाहिँ यस्तो पनि हो, कम्पिटिसन पनि हो। जस्तै फर इक्जाम्पल पहिले काठमाडौँमा भएको होटेल अब 10-15 वर्ष अगाडिको होटेलले $10-15 लिइरहेको थियो भने होइन, सानो रुम बेचेर अब एउटा $40-50 रुम आयो भने अनि त्यहाँ मान्छेहरू गएको देख्यो भने मान्छेलाई $40-50 तिर्नलाई चाहिँ यस्तो लेभलको कम्फर्ट चाहिन्छ भन्ने थाहा पाएपछि मान्छेले त धेरै प्रफिट अर्न गर्ने भयो त्यो पैसामा।
अँ अँ
भनेपछि अब त्यो $40-50 र $10-15 होटेल बनाउनमा घर त्यही हो, भित्रको इन्टेरियर त हो नि होइन।
इन्टेरियर्स अँ
इन्टेरियरलाई खासै अब भाडा एउटै हो भनेपछि मान्छेले त्यो हिसाबले पनि अब जुन त्यो 10-15 वर्ष कन्ट्र्याक्ट सकिएको होटेलहरू धेरै नै त्यो होटेलमा सिफ्ट भएको छन् क्या बिचमा, होइन? उनीहरूले $40-50 को एमिनिटिज भएको होटेल बनाउनलाई चाहिँ स्टार्ट गरेका छन्। अब अर्को $5-10 $20 को चाहिँ ब्याकप्याकर लेभलको होस्टेलहरू पनि नेपालमा एकदमै कम छ, होइन? सो I think त्यो जुन लेभलको डिमान्ड आयो भने त सक्ने त ऊ नै छैन कि, क्यापेसिटी नै छैन।
गुड प्रब्लम्स भयो नि त, होइन?
अँ, एक हिसाबले गुडै हो, तर अब यस्तो इन्भेस्टमेन्ट गरेको छ मान्छेलाई। नेपालमा होटेल भन्ने बित्तिकै फेरि डाइरेक्टली अगाडि नै क्यास जाने भयो भने त्यसलाई केही बुटस्ट्र्याप गर्न मिलेन, केही गर्न मिलेन। अनि त्यसमा अब जस्तै उनीहरूको सर्टेन मान्छेले अथवा धेरै 99% मान्छेले लोनै गरेर गरे हुन्छन्। अनि त्यो अब राम्रो नहुने बित्तिकै डाइरेक्टली त्यसको असर त उनीहरूको पर्सनल इन्कम, ब्याङ्क, किनभने लोन ल्याएको हुन्छन्, त्यसमा पर्छ। अनि त्यो हिसाबले एउटा एक किसिमले ब्याड पनि हो, तर अपर्च्युनिटी नै हो गर्ने मान्छेलाई।
म भर्खरै इन्डिया गएर पनि आएँ, होइन? अनि हामीले यो बेच्न नसके हो देशलाई, मार्केटिङ गर्न नसके हो, from a marketer to another marketer। इन्टरनेटमा हामीले देशलाई अलिकति मार्केटिङ गर्न कम सके हो इन्डिभिजुअल लेभलमा भन्दा पनि। I think अब के भन्ने?
होइन, अब यस्तो देशलाई मार्केटिङ गर्न नसक्या भन्न चाहिँ मिल्दैन। I think देश जस्तो छ त्यसरी नै मार्केट भइरहेको हो, होइन?
अर्ग्यानिकली।
होइन, अर्ग्यानिकली भन्दा नि अब नभएको कुरा त मार्केटिङ भनेकै भएको कुरालाई गर्ने त हो नि, होइन?
एक्ज्याक्टली।
अब हामीसँग जे छ त्यही भइरहेको हो र त्यही अनुसारले मान्छे आइरहेको जस्तो लाग्छ मलाई। अब मार्केटिङ भनेर नभएको कुरा देखाउने कुरा भएन। अहिले हामीसँग जे छ, इन्फ्रास्ट्रक्चर जस्तो छ, त्यस्तै लेभलको मान्छे आइरहेको हो नेपाल, त्यही भएर सबैजना खुसी छन् जस्तो लाग्छ, होइन? अब रङ वेमा मार्केटिङ भयो भने झन् खतम हुन्छ जस्तो लाग्छ।
होइन, अघि नै तिमीले भनेअनुसार हामी यो पोइन्ट अफ टाइममा चाहिँ नयाँ रुटहरू एक्सप्लोर गर्ने मुमा छैनौँ, किन भन्दाखेरि सप्लाई एन्ड डिमान्डको कुरा हुन्छ होला, हुन्छ नि। त्यो जे बेचिरहेको छ त्यही बेचिरहेछौँ पनि भन्ने कुरा भएको थियो नि त, होइन?
होइन, नयाँ रुट नभए पनि भन्न मिल्दैन, होइन? नयाँ रुटहरू पनि अब जस्तै ट्रेकमा चाहिँ भइरहेछ, नयाँ रुटहरू नभए त्यसरी भन्नु, जुन पहिले भइरहेको थियो त्यसरी चाहिँ छैन। अब ट्रेकिङै मात्र चाहिँ होइन जस्तो लाग्छ है मलाई चाहिँ। त्यो त अलरेडी छ नि अहिले। अब जस्तै हामीसँग जति हिमालहरू छ त्यो अलरेडी छ, त्यो त्यही नै हो, त्यसमा बाटो साटो खोल्ने नै कुरा हो, ट्रेलै बनाउने कुरा हो। तर त्यो बाहेक भनेको जस्तै अरू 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 पनि हुन्छ नि त टुरिज्ममा, त्यो चाहिँ गर्न नसकेको हो। जस्तै भयो फर इक्जाम्पल चाइनाको जुन हामीलाई अब रिलिजियस टुरिज्म छ, होइन? त्यो इन्डियाको भनौँ, सरी चाइना भन्नु आउँछ, इन्डियाको।
इन्डियाको।
अब अर्को अब लुम्बिनीकै भनौँ, मेडिकल त अब हाम्रो इन्फ्रास्ट्रक्चर वाइज धेरै पछि छ अझ पनि, होइन?
मेडिकल टुरिज्म, डेस्टिनेसन वेडिङ्सहरू भनौँ।
डेस्टिनेसन वेडिङहरू अलिअलि प्रमोट भइरहेको छ, त्यस्तो खतरा भएको छैन, होइन? त्यो हिसाबले चाहिँ धेरै नै गर्नु बाँकी छ जस्तो लाग्छ मलाई, जुन बियोन्ड ट्रेकिङ एन्ड अल। अहिले चाहिँ जे भइरहेछ त्यही मार्केटिङ भइरहेछ, किन विदेशी कम्पनीहरूले पनि जे भइरहेछ त्यसमै जुन नेपालमा चाहिँ गरिरहेछन्, उनीहरूले ट्रिपहरू अपरेट गरिरहेछ, जे अलरेडी छ त्यसलाई बेचिरहेको। अब त्योभन्दा डिफ्रेन्ट क्रिएट गर्नलाई चाहिँ अब जस्तै फर इक्जाम्पल हाम्रो केबल कारको कुरा छ, यो मुक्तिनाथको लङ्गेस्ट, अब त्यो एउटा हुनु, त्यो भयो भने एकदमै ड्रास्टिकली चेन्ज हुन सक्यो, होइन? अब त्यो भएपछि त मार्केटिङ गर्ने हो नि, होइन? अब अहिले भएको त हामीसँग मुक्ति जानलाई पोखराबाट कति किलोमिटर छ कुन्नि, अथवा पोखरा काठमाडौँबाट जानलाई 200 किलोमिटरलाई 8 घन्टा भनेर मार्केटिङ गर, 8 घन्टालाई 6 घन्टा 2 घन्टा भन्यो भने त डेफिनेटली हुँदैन। पोखरा जानलाई 110 के अरे 35 मिनटको बाटोलाई अब हामीले $110 छ भनेरै हो गर्ने, होइन? फ्लाइटमा गयो भने, होइन? अब जे छ त्यही नै गरेर हो जस्तो लाग्छ मलाई। अब गर्न नसके चाहिँ I think infrastructure सबै एसोसिएट हुन्छ जस्तो लाग्छ कि त्यो भए भए डेफिनेटली आफै हुन्थ्यो जस्तो लाग्छ, किनभने नेपालमा अलरेडी मान्छेहरू आइरहेछन्। अनि मार्केटिङ भन्ने कुरा यत्रो 20 वर्षको 30 वर्षको होइन नि त, हाम्रो त धेरै अगाडिको हो नि त टुरिज्म त, आफै हुन्थ्यो जस्तो लाग्यो। फेरि हाम्रो फेरि अर्को कुरा चाहिँ नेपालमा अप्स एन्ड डाउन धेरै पनि भयो, होइन? पोलिटिकल इन्स्टेबिलिटीदेखि लिएर दुनियाँ कुराले जसले चाहिँ काहीँ न काहीँ ह्याम्पर भइरहेछ कि त्यो इमेज। फेरि टुरिज्म भन्ने बित्तिकै कन्ट्रीको इमेज चाहिँ सँग डाइरेक्टै एसोसिएट हुन्छ सेफ्टीदेखि, होइन?
म्याटर्स।
सो त्यसले पनि म्याटर गरे जस्तो लाग्छ मलाई।
तिमीहरूको त जस्तै फर इक्जाम्पल सबै बाहिरकै हो, लोकल टुरिज्मबाट त you have not been able to make business out of it है?
छैन अहिलेसम्म चाहिँ।
सो लोकल जस्तै यहीँ ककनीकै इक्जाम्पल भनौँ न, do you think Kakani has been promoted well?
छैन ककनी, डेफिनेट छैन।
होइन?
अब काठमाडौँबाट यति नजिक छ, अब त्यो हुन सके जस्तै नगरकोटहरू छ नि, धुलीखेल त्यही लेभलको ठाउँ हो नि त, तर हुन सकेको छैन।
त्यो सेन्समा मार्केटिङ सोधेको मैले चाहिँ। एड सोध्नु पऱ्यो भने चाहिँ।
त्यही त, त्यो डेस्टिनेसन मार्केटिङ जस्तै फर इक्जाम्पल XYZ मान्छेले मलाई होटेल बनाउनलाई ककनीमा मैले आफूले मार्केट गरेर होटेल बनाउनु र होइन नगरकोट अलरेडी भएको डेस्टिनेसनमा त उता सजिलो भयो नि त होइन।
अनि अघि तिमीले भने जस्तै अब मार्केटिङ गरौँ भनेर जबसम्म रोड बन्दैन तबसम्म मार्केट गरेको छैन।
अनि कसरी गर्ने?
अब रोड बन्नको लागि मार्केटिङ गरौँ भनेर रोड बन्नको लागि त right stakeholder should be motivated होइन।
कसरी? डेफिनेटली। अब ककनीमा राम्रो रिजोर्ट छ मेरो, कम्फर्टेबल छ, बस्न आइज भन्दा बाटै राम्रो छैन भने त मान्छे आउनै भएन। यो बाटो कति वर्ष भइसक्यो यत्तिकै भएको होइन। अब हुने भए भए अलरेडी स्टार्ट भइसक्थ्यो होला, आफै मार्केट भइहाल्थ्यो नि। अनि मान्छे त आफै त्यहाँ एउटा रिजोर्ट भएपछि दुईवटा तिनवटा चारवटा त आफै बन्थ्यो। अनि फेरि त्यो स्टार्ट गर्ने जहिले अब फेरि गर्न सक्यो भने उसलाई प्रफिट वाइज सबै वाइज फर्स्ट प्लेयर भएको एडभान्टेज जहिले छ होइन, तर रिस्क पनि छ नि त। अनि त्यो हिसाबले चाहिँ अब as a small business as a company चाहिँ त्यो रिस्क फ्याक्टर चाहिँ किन लिने भन्ने चाहिँ हो कि।
कति लिने, किन लिने? हो हो। होटल इन्डस्ट्रीमा तिम्रो पनि एक्सपिरियन्स छ नि होइन? भन्न
सानो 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 होटेल अब 13 रुम्सको, त्यो नि फेरि सबै अनलाइनै गरे हामीले, खासै एकदमै ठुलो होटेल चलाएको एक्सपिरियन्स होइन, तर यस्तो छ भनेर चाहिँ थाहा भयो भनौँ न।
माछा खाँदै पनि गफ गरौँ न त है।
ओके,
अहिले यो sustainability has become such a big word नि त होइन? टुरिज्म इन्डस्ट्रीमा how do you see it?
एकदम एकदम बाहिर त एकदम कन्सियस छन् मान्छेहरू। अब कतिको सस्टेनेबल छ कम्पनी बुक गर्दाखेरि त्यसले म्याटर गर्छ।
Sustainability त मोस्टली इन्भाइरोमेन्टलको पर्सपेक्टिभबाट भयो नि त होइन? जस्तै do people ask you तिमीहरूको प्र्याक्टिसेसहरू कतिको सस्टेनेबल छ, कतिको इन्भाइरोमेन्ट फ्रेन्डली छ भनेर सोधिने?
Not every one, but अब there are people who ask it छन् अहिले। सस्टेनेबल भनेर त्यो मात्र परेन, जस्तै फर इक्जाम्पल जस्तै हामीले टी हाउस ट्रेक बेचिरहेछौँ होइन, त्यो हिसाबले त्यहीँको हामीले खानेकुराहरूदेखि लिएर त्यहाँको मान्छेलाई इम्प्लोइमेन्टदेखि लिएर त्यो रिजनलाई होइन त्यसले कतिको इम्प्याक्ट गरेछ त्यो कुराहरू पनि पर्छ कि एज जेनरल सबै इन्भाइरोमेन्टसँगै पर्छ भन्ने पनि होइन,
तिमीहरूको आफ्नो कम्युनिकेसन स्ट्राटेजीमा त्यो इम्प्लिमेन्ट गर्न थालिसकेको छौ?
त्यस्तो म्यासिभली छैन होइन। अब मलाई अर्को चाहिँ के लाग्छ भन्दाखेरि अब सस्टेनेबल चाहिँ कति कुराहरू चाहिँ एज अ हाम्रो एज अ कन्ट्री हामी जुन हाम्रो वेस्टको लागि जति प्रिपेयर छ नि मान्छेहरू नलेजेबल यताउता, अब नेपालको एज अ होल इकोसिस्टममै चेन्ज गर्नु पऱ्यो नि त हामीले काम गर्ने भेन्डरदेखि लिएर सबैमा। सो I think त्यो बिस्तारै इभल्भ भइरहेको छ, हामीले त्यो 100% नै त्यसरी चाहिँ गएको छैनौँ, तर अब त्यो फ्युचरमा जानै पर्ने छ
तर you know this is something, यो अब
डेफिनेटली
अवेरनेस पनि बिग पार्ट हो है। जस्तो लोकल प्लेयर्सहरूले
एकदम।
आफ्नो आफ्नो एक्टिभिटिजमा सस्टेनेबिलिटी इन्कर्पोरेट गर्ने त हो नि होइन?
आफूले मात्र भएन, अब जस्तै टुरिज्म त हाम्रो एज अ कम्पनी त हामीले गर्ने मात्र हुँदैन नि त। अब क्लाइन्ट आएर जस्तै XYZ होटेलमा हामीले बुक गरेको छ भने क्लाइन्टलाई त्यो हामीले बुक गरेको छ भने हामी रेस्पोन्सिबल भयो नि त कति कति कुरामा, किनभने हामीले बुक गर्दा सो सबै मार्केट सबै कुरा नै रेडी हुनु पऱ्यो नि त त्यसलाई। तर धेरै भइसकेको छ अहिले इन जेनरल नेपालमा।
तिमीहरूले यो तिमीहरूको बिजनेसमा के धेरै टच पोइन्ट छ नि त होइन? जस्तै अब ट्याक्सीवालादेखि लिएर ट्रेकवालादेखि लिएर टी सपदेखि लिएर होटेलदेखि लिएर गाह्रो छैन कस्टमर टु सेटिस्फ्याक्सन इन्स्योर गर्न?
ओ पहिले चाहिँ गाह्रो जस्तो लाग्थ्यो, तर त्यही हो राइट भेन्डर राइट मान्छे भएपछि चाहिँ अहिले चाहिँ छैन होइन। अनि त्यसमा चाहिँ आफू त्यही त कम्युनिटी एज अ कम्युनिटी पनि अब जस्तै फर इक्जाम्पल अरू तिन चारवटा कम्पनीले नराम्रो छ भनिदियो भने त्यो भेन्डर पनि नराम्रो हुने भयो नि त, उसले काम नपाउने भयो। त्यसले चाहिँ अब इम्प्रुभ भइरहेछ कि भनौँ न।
ए
सो इन जेनरल राम्रै छ भनौँ। अब टाइमिङ वाइज सबै वाइज उनीहरूले आफ्नो तर्फबाट राम्रै गर्न खोज्छन्, त्यस्तो नेग्लिजेन्स छैन भनौँ न। सो प्रब्लम त डेफिनेटली छ, तर त्यो अहिलेलाई चाहिँ प्रब्लम छैन हाम्रो लागि चाहिँ।
आफूले बिजनेस गरिसकेपछि हुन्छ नि कति अपर्च्युनिटीहरू देखिन्छ जुन चाहिँ सबै गरिन नि त देखेको जति होइन?
पहिले चाहिँ गर्न मन लाग्थ्यो,
I think last time
त्यो त एज त्यही त यो आफूले गर्दै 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 गएपछि त्यो चाहिँ लर्न गर्ने कुरा रहेछ क्या। पहिले हामीले पढ्दै आयो नि त त्यो कुरा त होइन, गर्नुहुन्न एउटै कुरा यस्तो अथवा सबै कुरामा हात हाल्नु हुँदैन, तर त्यो कहिले पनि त्यो नहुने रहेछ क्या डिसिप्लिन मेन्टेन गर्दा चाहिँ।
हो। अर एउटा नेचुरल प्रोसेस चाहिँ त्यो गरेर एउटा सर्टन एजपछि चाहिँ ल अब चाहिँ म स्पेसिफिक हुन्छु।
एक्ज्याक्टली, त्यो चाहिँ अब सिकिने कुरा रहेछ क्या, नभइकन चाहिँ ठ्याक्क थाहा नहुने कुरा रहेछ।
पढेर भन्दा पनि पढेर।
एक्ज्याक्टली।
तिम्रो यो पोइन्ट अफ टाइममा यही माइन्डसेटमा छौ है? लास्ट टाइम कुरा हुँदाखेरि अब चाहिँ मोर डाइभर्सिफाई भन्दा पनि मोर फोकस।
फोकस नि, डाइभर्सिफाई चाहिँ अब डिपेन्ड्स अन मान्छेहरू होइन। मलाई चाहिँ एउटामा फोकस भयो भने राम्रो हुन्छ जस्तो लाग्यो आफूलाई।
हुन पनि हो। यो पोइन्ट अफ टाइममा यही पडकास्ट सुनिरहेको छ कसैले होइन, जसलाई चाहिँ ट्राभल एन्ड टुरिज्ममा छिर्न मन छ भने तिमीले दिने सजेसन या इन्डस्ट्री स्पेसिफिक सजेसनहरू केही छ जुन चाहिँ अपर्च्युनिटी तिमीले देखेछौ तर you know you not gonna get into it because तिमीले आफ्नै सेट भइसकेको छ, तिमी आफ्नै गर्नै पर्ने कुराहरू टन्नै छ भन्ने हिसाबमा चाहिँ तिम्रो एडभाइस लिएर रिसर्च गरेर डाइभ इन गर्न सक्ने त्यस्तो आइडियाजहरू
डिपेन्ड्स अब त्यो मान्छेको ब्याकग्राउन्ड होइन, फेरि उसको त्यो इन जेनरल चाहिँ भन्न एकदम गाह्रो छ, किनभने यति डाइभर्स फिल्ड भयो नि त यो होइन।
इन जेनरल। यो त्यसमा एउटा युज केस चाहिँ दिएर भन न त ल अनुप, यस्तो कुरा चाहिँ यस्तो भनेर के भन्नु?
अब जस्तै फर इक्जाम्पल एउटा मान्छे होटेल म्यानेजमेन्ट पढिरहेको छ यहाँ होइन, अनि मोस्ट अफ the मान्छे इन्टर्न गरेर विदेश गएर बस्छन् होइन। अनि अब त्यसको एउटा अपर्च्युनिटी भनेको चाहिँ गुड मिड साइड होटेलमा चाहिँ म्यानेजर भएर चाहिँ आफूले अपरेट गरेर देखाएर त्यहाँबाट अब सर्टेन पर्सेन्ट स्टेकबाट स्टार्ट गर्ने होइन। अब जस्तै 10% 20% स्टेक लिने फाइनेन्सियल क्यापेसिटी छ भने अब आफूले मिहिनेत गरेपछि त सर्टेन पर्सेन्ट ओनरसँग डिल गरेर माग्न मिल्यो होइन। अनि त्यसरी गरे त्यो एउटा पढिरहेको मान्छे अथवा होटेल म्यानेजमेन्ट भर्खर सकेको मान्छेको सिचुएसन भयो, जोसँग चाहिँ जो चाहिँ होटेल इन्डस्ट्रीमा आउन चाहन्छ अरे होइन। अनि जसलाई चाहिँ अब अर्को उसको मेनली टार्गेट भनेको चाहिँ मैले देखेको के हुन्छ भन्दाखेरि विदेश जाने अथवा नेपालमै बसे पनि ठुल्ठुलो होटेलमा काम गर्ने होइन। त्योबाट चाहिँ माथि जानलाई चाहिँ लामो चेन हुन्छ कि। सो I think अलिकति एक्सपिरियन्स लिएर अब जस्तै बाहिर इन्टर्न गरेर आएछ भने नेपालमा मिड साइज $40-50 होटेल 25-30 रुमको राम्रोसित म्यानेज गरेर अनि त्योबाट स्टार्ट गर्न सक्यो होटेलको लागि भयो होइन। अब ट्रान्सपोर्ट इन्डस्ट्रीको लागि छ भने अहिले अब धेरै रिलायबल चाहिँ पहिले चाहिँ डोमेस्टिक भन्नाले इन्टरनल डोमेस्टिक भन्दा पनि एजेन्सीहरूमा हुनुपर्थ्यो भने अब अहिले चाहिँ रिलायबल काम गर्नेहरू एकदमै कमी छ त्यसमा ट्रान्सपोर्ट इन्डस्ट्रीमा नि होइन। अनि अब रिलायबल भएर सोल्युसन दियो भने अनि अरू ओटिए प्लेटफर्महरू टन्नै छ, जस्तै केलुक भयो, हाम्रो गेट your guide, भाइटार, तिनीहरूमा जस्तै काठमाडौँ टु पोखरा ट्रान्सफर भन्ने एउटा सिम्पल प्याकेज लिस्ट गऱ्यो, त्यहाँबाट बुकिङ आउनु सक्यो भने डाइरेक्ट बुकिङ पनि आयो। अनि अब भेन्डर वाइज पनि मान्छेले एकदम मजाको सर्भिस मा अझ पनि ग्याप छ कि। सो ट्राभल इन्डस्ट्री के अरे ट्रान्सपोर्ट इन्डस्ट्रीमा त्यो हुनसक्छ। अनि अझ ट्रान्सपोर्टमा अझ फर्दर जाने हो भने टेक्नोलोजी वाइज कुनै पनि त्यस्तो छैन जसले चाहिँ मजाले सिङ्क गरोस् क्या। जस्तै मैले कसैलाई बुक अहिले गाडी साडी अफ रोड बुक गर्नु पऱ्यो भने, जस्तै माछा खोला जानलाई गर्नु पऱ्यो भने फोनै गरेर गर्नुपर्ने हो कि। सो एज अ ट्रान्सपोर्टमा त्यो भयो। अब अर्को as a travel and trek company start गर्नलाई अहिले चाहिँ फर्स्ट अब म अहिले भए भए चाहिँ ओटिएहरूबाटै स्टार्ट गर्थेँ होला होइन, भाइटा गेट गाइड। अनि अब फर्स्ट क्लाइन्ट फर्स्ट 10-20 क्लाइन्टलाई चाहिँ एकदमै गाह्रै हो, अनि रिभ्यू कलेक्ट गऱ्यो त्यसरी नै गर्थ्यो होला, डिपेन्ड्स अन सिनारियो।
तिम्रो मलाई क्या इन्ट्रेस्टिङ लाग्यो कि के भन्नु, मैले तिमीले आफूलाई के अरे आफ्नो बारेमा भन्दाखेरि चाहिँ Pradeep comes from a very यही इन्डस्ट्री, म चाहिँ आउटसाइडर भएर आएँ तर I come with an expertise of internet marketing भन्यो नि त होइन। अनि एउटा स्पेस के जस्तै for example internet marketing, digital मार्केटिङको राम्रो नलेज छ भने कुनै इन्डस्ट्रीको अर्को एक्सपर्टसँग कोलाबरेट गरेर त्यसलाई चाहिँ स्ट्यान्डर्डाइज गर्ने, त्यसलाई चाहिँ स्केलिङ गर्ने, त्यसमा चाहिँ टेक्नोलोजी इन्टिग्रेट गर्ने अपर्च्युनिटी पनि राम्रो हो कि है त्यो एउटा।
एकदमै त्यसमा त ह्युज अपर्च्युनिटी छ, जे पनि गर्न मिल्यो जे माने कि।
अब कोलाबोरेसन भएर धेरै काम गर्न मिल्यो। अब त्यसमा एज अ कम्पनी पार्टनर भएर काम गर्न मिल्यो, एज अ सेल्सको लिएर मिल्यो, धेरै कुराले गर्न मिल्छ।
मिल्यो। अनि जस्तै फर इक्जाम्पल भन्छ नि, अब मलाई जसरी याद छ तिमी र हामी रुकुम गएको बेलामा you're not टुरिज्ममा लाग्ने मान्छे के होइन, तर मैले यसलाई कसरी जोड्न खोजेको भन्दाखेरि चाहिँ तर प्यासनेट त इन्टरनेट मार्केटिङमा त हो नि त, डे वानदेखि नै मलाई त्यो फ्रेस ट्युटोरियलदेखि याद छ कि होइन।
ए अँ अँ हो हो हो
अडियन्सलाई भन्दाखेरि चाहिँ सौगातलाई मैले अर्ली डेजमा चाहिँ ब्लगहरू बनाउने, डोमेन लिने, ब्लग बनाउने, ऊ गर्ने, त्यसलाई सेल गर्ने होइन, फेरि ऊ गर्ने, त्यो प्रोसेसबाट पनि अर्ली डेजमा इन्टरनेट मार्केटिङको त आफै गर्दै सिक्दै गर्दै सिक्दै गरे हो नि त होइन।
ए अँ हो
अनि त्यो कन्टेक्समा चाहिँ मार्केटिङमा प्यासनेट भयो नि त, डोमेनमा अर्को प्यासनेट मान्छेलाई पक्रेर
हो हो एक्ज्याक्टली, त्यो त पार्टनरसिप भने त्यही त हो नि, त्यही भएर त पार्टनरसिप गर्छन् जस्तो लाग्छ मलाई चाहिँ। अब दुईवटा दुईवटा कुरामा
कसरी हुन्छ सक्छ होइन।
होइन हुन सक्ला, तर दुईवटा दुईवटा कुरा भयो भने त सहिलो भयो नि त, एउटाले एउटा हेऱ्यो, एउटाले एउटा हेऱ्यो, त्यो भन्दैमा अर्को थाहा नै नहुने भन्ने होइन। अब जस्तै अरू आफू कुनै पार्टनरलाई थाहा भएको कुरा सबै थाहा, आफूले के अरे उसलाई थाहा भएको कुरा चाहिँ मलाई केही पनि थाहा हुनुहुन्न, उसलाई सबै थाहा हुनुपर्छ भन्ने नै होइन। नलेज राख्नु त राम्रो हो, तर एक्सपर्टिज चाहिँ गाह्रै छ नि दुई तिनवटा कुरामा हुनलाई।
तर प्रदीपको ब्याकग्राउन्ड टेक होइन नि त होइन?
हो, उसको पनि टेक हो।
टेक हो ए ओके।
त्यही भएर यस्तो भयो। अब त्यो भएर चाहिँ किन सहिलो भयो भन्दाखेरि जस्तै बजेटिङहरू गर्दा, अब जस्तै एडहरूमा खर्च गर्दा होस् अथवा हामीले पोर्टल बनाउँदा होस्, उसले टेक्नोलोजी बुझायो भएर सहिलो भयो।
पोर्टल बनाउँदा होस्,
अरू पार्टनर भए बुझाउन गाह्रो हुन्थ्यो। अब मैले
किन गर्नु पऱ्यो इन्भेस्टमेन्ट होइन?
सेकेन्ड थटै गर्न परेन नि त हाम्रो त, अब डिसिसन लिनलाई सहिलो भयो। अब जस्तै वेबसाइट पनि, वेबसाइट बनाउँदाखेरि मैले टेक्नोलोजी वाइज सोच्ने भएँ, तर उसले कस्टमर वाइज सोच्न सक्यो, अनि त्यो हिसाबले सहिलो हुन्छ।
मलाई अर्को म बाहिर घुम्न थालेको चाहिँ तिमीबाट इन्सपायर भएर भयो कि, तिमी एकदमै नै घुम्ने मान्छे हो नि त अब।
पहिले
अनि मलाई चाहिँ एउटा त्यो बाहिर दुई तिनवटा देश गइसकेपछि ए विदेश त यस्तो रहेछ भन्ने कुराहरू भयो। अनि त्यसपछि चाहिँ जुन एउटा विदेशै जानुपर्छ करियर बनाउन, विदेशै जानुपर्छ काम गर्नुपर्छ भन्ने कुरा चाहिँ धेरै हदसम्म चाहिँ क्लियर भएको हो कि होइन। अनि I थिङ्क त्यो क्ल्यारिटी तिमीले पनि घुम्दै थाहा पाउँदै घुम्दै थाहा पाउँदै गरे हो नि त होइन?
हो त्यो नै हो, त्यो क्ल्यारिटी उमेरसँग नै आयो अलिकति होइन। अब पहिले चाहिँ फेरि यस्तो हो कि हाम्रो यो जे सबैले भनिरहेछ नि कुराहरू, अब त्यसकै पछि लाग्दा चाहिँ डेफिनेटली दुईवटा मात्रै पर्सपेक्टिभ छ कि जाने कि नेपाल बस्ने होइन, तर थर्ड फोर्थ पर्सपेक्टिभ भएन होइन।
भएन के
कति कुरा छन् जस्तै नेपाल बसेर अब जस्तै फ्रिल्यान्सर छ अथवा आफ्नो बिजनेस गराएलाई यहाँ 24 our team छ भने त गाह्रो होला। एज अ फ्रिल्यान्सर छ भने उसलाई बाहिर जाउँ नेपाल जाउँ सोच्नै पर्छ जस्तै लाग्दैन कि मलाई।
परेन।
XYZ ठाउँमा जस्तै थाइल्यान्डमा गएर 2-3 महिना बसेर अथवा मेबी बालीमा बसेर अथवा सेन्ट्रल के अरे एसिया काजाकिस्तानहरू यो देशमा बसेर त्यहाँको इकोसिस्टम पनि राम्रो छ, सर्कल पनि राम्रो छ, त्यहाँ डिजिटल नोम्याडहरू टन्नै छन् होइन। सो
तिमीलाई मैले रोकिहालेँ, तिमीलाई लाग्छ यदि काइन्ड अफ जस्तै +2 गरेर या ब्याचलर गरिसकेपछि यसो एउटा दुईवटा अफोर्डेबल देशहरू घुमेर आयो भने चाहिँ नेपालीहरू जुन रेसमा बाहिर जाने होड छ त्यो चाहिँ अलिकति कम हुन्थ्यो कि जस्तो मलाई चाहिँ लाग्छ, तिमीलाई के लाग्छ?
मलाई चाहिँ बाहिरै जाने चाहिँ कम हुन्छ हुँदैन चाहिँ I don't know होइन। तर के हुन्छ भने बाहिरै गएर बाहिरै बस्नुपर्छ, बाहिर बाहिर जाने चाहिँ यहाँ चाहिँ गएपछि न के अरे फर्स्ट टार्गेट भनेको त त्यहाँको PR त्यो पाउने नै त हो नि सबैको फर्स्ट रेस केही नै हुँदैन कि पढ्ने सढ्ने
सुरुको 3-4 वर्ष नै
धेरै कमको चाहिँ युनिभर्सिटीबाट पढ्छु भन्ने छ अथवा यो XYZ काम गर्छु भन्ने छ, त्यसलाई त केही भन्नु नै छैन, उनीहरू त पाथमा क्लियर छन् नि त। क्लियर भएर बाहिर जानेलाई त केही भन्नु नै छैन। अब त्यो त I mean maybe अब युएसको मान्छेलाई राम्रो युनिभर्सिटी एसियामा केही पायो भने त्यहाँ नै आउन सक्लान् होइन, उसको के अरे एजुकेसनसँग मिल्ने अथवा उसको कामसँग मिल्ने होइन।
सक्ला।
कति युरोप एसिया के अरे वेस्टको मान्छे एसियामा आएर अफ्रिकामा आएर काम पनि गरिरहेछन्, जुन चाहिँ डेभलपमेन्ट सेक्टरमा होला, एनजिओ आइएनजिओमा होला होइन, त्यो डिफ्रेन्ट कुरा भयो। तर अब गएर केही पनि छैन, अब गएर चाहिँ म चाहिँ त्यहाँको सिटिजनै हुनपर्छ भन्ने चाहिँ अलिकति हट्छ कि।
तिन चारवटा देश गएपछि।
मैले चाहिँ अहिले दिने एडभाइस चाहिँ जस्तै फर इक्जाम्पल सिङ्गापुर आयो भने भिजा छ, मलेसिया गए भयो, थाइल्यान्ड गए भयो, बजेट ट्राभल गरे त सस्तोमा पनि गएर आइन्छ नि होइन, एक 4-5 दिन लाखौँ नै चाहिन्छ, अब फ्लाइट हो होला म्याक्सिमम् सबभन्दा ऊ होइन, त्यो पनि if are smart enough त्यो आइडेन्टिफाई गरेर यसो घुमेर आयो भने चाहिँ फरक हुन्छ जस्तो लाग्छ।
एकदम मजाले मजाले।
यो चाहिँ मैले किन भनेको भन्दाखेरि विदेश जानुभन्दा अगाडि चाहिँ मेरो लागि त्यो स्काई स्क्रेपर्स, त्यो बाटो, त्यो जुन विदेश भन्ने बित्तिकै हाम्रो आँखा चिम्म गर्दाखेरि जुन सिटी अर्बनवाला स्पेस आउँछ नि होइन, त्यो चाहिँ ग्ल्यामरस लाग्थ्यो कि होइन।
एकदम ग्ल्यामरस लाग्थ्यो होला। हो।
पहिला चाहिँ बवालै टाइपको त्यो मुभीहरूमा पनि, यदि नेपाली मुभीमा पनि या हिन्दी मुभीमा पनि त्यो म्युजिक भिडियोजहरू ऊहरू बाहिर सुट गर्दाखेरि ओ जस्तो लाग्ने।
अँ,
अनि मलेसिया गइसकेपछि चाहिँ, केएल गइसकेपछि, सिङ्गापुर गइसकेपछि, चाइना गइसकेपछि चाहिँ ए टाइपको के हुन्छ नि, मतलब अब चाहिँ यहाँ आए पनि त गर्ने काम हो होइन।
हो, एक्ज्याक्टली।
अनि त्यो हिसाबबाट चाहिँ मैले चाहिँ रेकमेन्ड गर्ने चाहिँ सायद हल्का फुल्का सेभिङ गरेर, हल्का फुल्का साइड गिग गरेर पैसा सैसा बनाएर हुन्छ नि, even if you do not come from a very good financial background, जहाँ चाहिँ ल पैसा छोरा घुमेर आइज भन्दैन भने पनि ब्याचलर +2 पैसा चाहिँ हल्का फुल्का साइड गिग गरेर, जस्तै काठमाडौँमै बसेर साइड गिग गर्ने त अहिले अपर्च्युनिटी त कति छ कति छ नि त होइन, त्यो गरेर हल्का फुल्का पैसा सेभ गरेर यसो एउटा दुइटा देश या एउटै देश गएर बाहिर गएर आयो भने चाहिँ सायद त्यो जुन फोमो छ, फोमो चाहिँ कम हुन्छ जस्तो लाग्ने कि।
एकदम काउन्टलेस छ नि अहिले। धेरै नै।
अहिले त धेरै ठुलो फोमो छ कि ल म मिस आउटै हुन्छ कि क्या हो, नेपालमा बस्यो भने केही पनि छैन होइन।
अँ, एकदम हो। अनि पछि गएर आएपछि केही जस्तो लागेन? तिमीले चाइना गएर आएपछि कस्तो लाग्यो त भन्दा 9 दिनपछि त वाक्क लाग्यो त्यो बिल्डिङ हेर्दा हेर्दा भनेको थियो नि।
अँ, साङ्घाईमा त्यो कस्तो कस्तो के हुन्छ नि होइन।
अँ, त्यही त।
अनि म त्यसपछि मलाई के याद छ त, नेपाल आएको सेकेन्ड डे म कुपन्डोको एलिसामाथि बसेर कफी खाइरहेको थिएँ होइन, कस्तो दामी लागिरहेको काठमाडौँ के हुन्छ नि, इभिनिङको टाइम होइन, सनसेट, त्यसपछि बिच बिचमा हिल्सहरू होइन, अब आफ्नै ऊ छ।
सनसेट, अँ।
अनि त्यो कन्टेक्समा चाहिँ एउटा सायद विदेश घुम्न जान पनि मैले तिमीबाट सिकेको हो कि विदेश घुम्न जान खास त्यो सस्तो छ भन्न खोजेँ होइन, तर
खासै कम्प्लिकेटेड छैन, गाह्रो हामीले जुन सोच्छौँ त्यस्तो
छैन नि ट्राभल एजेन्सीकै थ्रु जानुपर्छ भन्ने यताउता भन्ने केही पनि छैन नि त।
छैन एकदम।
अनि त्यो हिसाबमा चाहिँ यसो हल्का विदेश घुम्न गयो भने चाहिँ केही न केही ऊ चाहिँ हुन्छ होला।
अलिकति ओपन माइन्डेड भइन्छ धेरै कुरामा।
हो हो हो
यो बाहिर बस्ने कुरामा होइन कि।
हो, त्यही त। हाम्रो त धेरै साथीहरू ब्याचलरको बाहिर छन् कि है,
धेरै बाहिर छन्, अलिअलि त आछन्।
अलिअलि आएको छन्। धन्न एउटा अघि नै भने जस्तै कतिपय कुराहरू अब तिम्रो र मेरो कतिपय इन्ट्रेस्टहरू मिल्छ, हामी भेट्थ्यौँ, गफ गर्थ्यौँ हुन्छ नि।
आछ।
अब मलाई याद छ कतिपय बिजनेसकै कुराहरू भनेर आइडियाहरू लिएको छु। अनि जुन हाम्रो त्यो ब्लगर्स ग्रुपहरू छ, त्यसले गर्दाखेरि चाहिँ आफूलाई वरिपरि राइट माइन्डसेटको मान्छेमा राख्नु, बेला बेलामा टच हुनु, गायब नहुनु।
हो।
अब फेरि एज एन अन्टरप्रिनर त्यो आफ्नै जोनमा बसेर टाइम बिताउन पनि त्यो बिताइन्छ नि त होइन, गायब भएपछि फेरि गायब भइन्छ होइन।
एकदम। हो।
तर every once in a while आफूलाई त्यो रिमाइन्ड गरेर त्यो ग्रुपमा गएर मोटिभेसन लिनु पनि मलाई चाहिँ धेरै नै हेल्प गरेछ।
हो, सर्कल त एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। अब त्यो हुन्छ नि ब्रेकडाउन हुने टाइमहरूमा। अनि अर्को चाहिँ यो सर्कल अथवा साथीहरू चाहिँ पछि अलिक टाइम अनुसार चाहिँ डिफ्रेन्टली डिफाइन हुँदो रहेछ कि। अब हेल्प हुने कुरादेखि जस्तै हाम्रो ट्वेन्टिजमा हुने साथी र अहिलेको अब हुने साथी त लगभग जीवनको लागि नै साथी जस्तै त हो नि।
हो हो
अनि त्यो हिसाबले चाहिँ अब अहिले गर्ने कुराहरू साथीहरूसँग डिफ्रेन्ट छ नि त। त्यो हिसाबले चाहिँ साथी अथवा सर्कल भनौँ, सर्कलमा नि अझ क्लोज सर्कल के, जुनमा चाहिँ अब सब सर्कल त अहिले अब एज अ बिजनेस अन्टरप्रेनर भएपछि त डिफ्रेन्ट मान्छेसँग हुन्छ, तर त्यो ओपन अप हुने हुन्छ नि त्यो क्लोजली, ए मैले त आज यो मिस्टेक गरेँ यार, यसलाई यस्तो गर्ने यस्तो गर्ने भन्ने जुन त्यो क्लोज कुरा हामीले गर्न पाउँछौँ नि, त्यो भयो भने चाहिँ अलिकति धेरै नै रमाइलो हुन्छ कि। अब हेल्पफुल त छँदैछ, त्यो बस्दा नि कुरा गर्दा नि रमाइलो हुन्छ कि, चिया नै खाएर गफ गर्दा नि।
हो हो नि। भन म कहिलेकाहीँ राति शर्माकोतिर आउँदाखेरि सौगात कहाँ छौ, निराज नाइमा भेटौँ भनेर त्यो भेटौँ भनेर त्यो 2-3 घन्टा गफ गरेर त्यो समय गएको थाहा नै हुँदैन कि है।
अँ, त्यही त। अझ म त कति बेला निन्द्रा लाएर यसो निदाएर अनि तिमीहरू गफ आधी आधी भएपछि उठेर त्यस छिटो सुत्ने बानी भएपछि त्यस्तो नि भइरहन्छ, रमाइलो लाएर त बसिहाल्नु, नत्र घर जान्छु भनेर गइहाल्थ्यो होइन।
हो नि, एक्ज्याक्टली एक्ज्याक्टली।
त्यही त, त्यो त डेफिनेटली हो।
रमाइलो भयो सौगात एक्सपिरियन्स।
एकदम। आज बाहिर यार यसरी आएर फर्स्ट टाइम त रमाइलो भयो। यहाँ बाटोमा आउँदा चाहिँ गफ अलिअलि भयो, अब यहाँ आएर त के अब हामीले के गफ गरौँला, फर्स्टको कन्टेक्स्ट त छँदै थियो होइन, फेरि त्यसबाट पनि यस्तो आएर भनेर चाहिँ।
तर तिमीसँग बसेर गफ गर्न मलाई न प्रिपेयर्ड हुनुपर्छ न कन्टेक्स्ट चाहिन्छ।
एक्ज्याक्टली, त्यही त, मलाई पनि सेम हो, त्यही भएर इजी।
अँ, त्यही भएर कुनै नयाँ फर्मेट टेस्ट गर्न छ सौगात।
मलाई नि अनि फर्मेट भने चाहिँ अरू तिमीले फर्स्ट सेकेन्डचोटि पोडकास्ट भन्दा नि पहिले कुरा गरेर के चाहिँ गरिदिनु र म जस्तो लागेको थियो कि, किनभने आफूले जिन्दगीमा नयाँ गरेको छैन नि त केही।
होइन, त्यस्तो पनि भन्नु मिल्दैन।
होइन भने त्यो पछि चेन्ज होला, तर एकदम ड्रास्टिकली XYZ भएको थिएन। अनि नयाँ नयाँ पर्सपेक्टिभले गरौँ भन्दा चाहिँ ए इन्ट्रेस्टिङ जस्तो लागिहाल्ने क्या मलाई नि।
तर आफूलाई त्यस्तो लाग्छ होला होइन सौगात, तर तिमीसँग भेट्दा या अरू साथीहरूसँग भेट्दाखेरि, अन्टरप्रेनरसिप इकोसिस्टममा भेट्दाखेरि हरेकचोटि पुरानै कुरा भए पनि नयाँ पर्सपेक्टिभ चाहिँ हुन्छ। जस्तै every time I meet you yeah every time I stay in a group, I don't go ए यो कुरा त अस्ति पनि भएको थियो है भन्ने हुँदैन कि, केही न केही डिफ्रेन्ट लिएरै गइन्छ हुन्छ नि।
त्यो त डेफिनेटली हुँदैन।
अनि
तर एज अ पर्सन चाहिँ मैले चाहिँ त्यस्तो नयाँ कुरा बिगर अडियन्सलाई चाहिँ अब तिम्रो जुन त्यसलाई चाहिँ इन्ट्रेस्टिङ अथवा केही नयाँ कुरा चाहिँ एकदम ड्रास्टिकली हुन्छ जस्तो लाग्दैन। क्लोज कम्युनिटीमा त डेफिनेटली, अनि एज अ बिगर अडियन्समा चाहिँ केही केही ड्रास्टिक गरे हुनु पऱ्यो होइन। अनि त्यो नभएर चाहिँ अनि के गर भन्ने जस्तो लाग्ने क्या त्यही पोडकास्टमा गइरहनु चाहिँ।
हुन्छ, हाम्रो खाना पनि आयो होइन, अब हामी खाना खाऊँ अनि बिस्तारै हामी काठमाडौँतिर जाँदै गरौँ न त है त।
ओके, काठमाडौँतर्फ ल।
हुन्छ ल। म लास्ट टाइम स्याटरडे आएको थिएँ होइन, स्याटरडे खासै धेरै प्याक थिएन कि। अनि यो त लोकल टुरिज्म त हो नि होइन, जस्तै फर इक्जाम्पल कोही युरोपबाट आएर यहाँ आएर माछा खानको लागि त अनलेस त्यसको ट्राभल एजेन्टले नमिलाउँदासम्म त्यस्तो हुँदैन नि त होइन।
हो, हुँदैन।
So completely dependent on local tourism. त्यो चाहिँ जस्तै हेर न, आज पनि हामी त थियौँ नि होइन,
हो, अहिले त्यहाँ कुरा गर्दाखेरि प्रि कोभिड चाहिँ मान्छे हुन्थ्यो अरे, अहिले आर्थिक मन्दीले गरेर होला भन्नुहुन्थ्यो।
त्यही त कि अब प्रि कोभिड भने कोभिड पनि धेरै भयो नि त होइन, 3 वर्ष भयो नि।
हो, त्यसपछि फेरि त्यही त, त्यसपछि अब यो अहिलेको आर्थिक मन्दी भन्ने सबैले एक्सक्युज भयो कि साँच्ची नै हुन त हो।
अनि यो चाहिँ माइन्डसेट वाला रहेछ क्या है। जस्तै for example it's about mindset as in जनताको मानसिकता कस्तो छ, त्रासमा छ भने धेरै रमाइलो काम नगर्ने होइन। जस्तै फर इक्जाम्पल यदि मार्केटमा चाहिँ अब ब्याड टाइम आउँछ भन्नेवाला छ भने चाहिँ अलिक मोर सेभिङतिर जाने होइन। जस्तै अब यहीँ रसिया युक्रेनले पनि त साइकोलोजिकल रूपमा पनि अनि रियालिटी रूपमा पनि त धेरै गरायो हो नि त होइन।
हो, डेफिनेटली त्यो त त्यो वर्ल्ड वाइडकै हो।
अनि जति ठुलो हुँदै गयो यस्तो कुराहरूले चाहिँ ए यस्तो कुराहरूले पनि अब यो रसिया युक्रेन इजरायल प्यालेस्टाइनमा भएको कुराले पनि हामीलाई इफेक्ट गर्दो रहेछ भन्ने रियलाइजेसनमा चाहिँ कस्तो कस्तो लाग्ने क्या है। Things that are not in your control but you have to endure the output of it.
त्यही त, त्यसले अर्को चाहिँ ग्लोबली सबै कनेक्टेड छ भन्ने चाहिँ एउटा अहिलेको वर्ल्डमा चाहिँ कि फेरि पहिले त खासै एफेक्ट गर्दैन थियो नि त हामीलाई त्यति साह्रो। अहिले त अब सानो सानो कुराले नै एफेक्ट गर्ने भइसक्यो। त्यही हो ट्रान्जिसन, अब झन् पछि झन् गर्छ,
झन् पछि हाम्रो लाइफमा कि ओभरअल इन कनेक्टेड पहिला पनि थियो होला, हामीलाई मतलब थिएन होला कि।
झन् कनेक्टेड हुन्छ ओभरअल्ली नै। होइन, पहिला त्यस्तो थिएन नि। अब जस्तै 100-200 इयर्स त भयो नि यसरी हुन थाल्यो कि एग्रिकल्चर सोसाइटीदेखि अलिअलि हो त्यो भने 17th century. हाम्रो त अब नेपाल ओपन भएर 1950तिर त हो भनेपछि कति भयो र हाम्रो हिस्ट्री त 70 इयर्सको त हो नि।
मोर अफ अ पोजिटिभ साइडमा कुरा गर्दाखेरि चाहिँ होइन, हुन त अघि हामीले कुरा गरेको थियौँ, जस्तै for example there used to be a time जहाँ चाहिँ यो गर्ने त्यो गर्ने सबै गर्ने यो गर्ने सब यो काम पनि गर्ने त्यो पनि काम गर्ने हुन्छ नि, त्यो एउटा हस्लर माइन्डसेट पनि थियो होइन।
हो हो,
अहिले चाहिँ लाइफलाई हेर्ने नजरिया, बिजनेसलाई हेर्ने नजरिया हल्का चेन्ज भएको हो तिम्रो?
एकदम डेफिनेटली। मेरो मात्रै होइन, धेरैको होला अहिले।
जस्तै
तिम्रो होइन र?
मेरो छ होइन, आजको दिनमा त म होस्ट हो नि त।
त्यही त होइन, त्यो एजले गर्ने इम्प्याक्ट के बाई डिफल्ट ममा भएन, ममा मात्र होइन सबैमा हुन्छ जस्तो लाग्छ केही केही परिवर्तन।
होइन, स्पेसिफिकली अब तिमी त यो now dad होइन, कस्तो के के चेन्ज हुँदो रहेछ यार ड्याड भइसकेपछि?
ए अँ, ड्याड भएपछि प्रेसर बढी हुन्छ जस्तो लाग्छ मलाई पर्सनली चाहिँ।
अह
अब personally pressure in the sense, अब एज अ बिजनेस रन गरेपछि टाइम निकाल्नु पऱ्यो घरमा होइन, अनि काममा, अनि अर्को चाहिँ गिल्ट फिल भइरहने आफूलाई, अब टाइम दिएको छैन भने अब बच्चालाई भनौँ न टाइम दिन नभ्याउने हो कि जस्तो लाग्ने, फेरि एट the same time त्यहाँ उता टाइम दियो भने ला यता बिजनेस चाहिँ नराम्रो हुने हो कि जस्तो लाग्ने होइन। त्यो अलिकति फियर हुन्छ नि, फियर चाहिँ अलिकति बढी हुन्छ जस्तो लाग्छ। त्यो त I think सबै प्यारेन्ट्समा त्यही नै होला। तर मेनली अब झन् हाम्रो जस्तो भोलाटाइल बिजनेसमा चाहिँ अब जस्तै कोभिडले नै होला त्यसले अलिकति उ भएको।
त्यो मलाई अलिकति चिल भएको त, तर कहिले डर पनि लाग्छ। के डर लाग्छ भन्दाखेरि चाहिँ आफूले जसरी सक्सेस डिफाइन गरिएको थियो होइन, त्यहाँसम्म पुगेको छैन जस्तो लाग्ने होइन। अनि यति चाँडै चिल भएको त नराम्रो हो कि हुन्छ नि, किन भन्दाखेरि यो पनि टाइम हो नि त। जस्तै for example I think we were lucky कि 22, 23, 24मा नै कुनै एउटा करियर डोमेनमा स्टिक भएर त्यसलाई कन्टिन्युटी गरेर अब 8, 9, 10 वर्ष हुन थाल्यो एउटा इन्डस्ट्री। अब we understand हुन्छ नि, अब इन्डस्ट्री चेन्ज गर्ने कुरा आउँदैन, अनि यही इन्डस्ट्रीलाई नै बेटर गर्दै जाँदाखेरि चाहिँ अपर्च्युनिटी पनि देखिन्छ होइन। तर धेरै कन्टेक्स्टमा त 30, 31 is a prime age to do a lot of things नि त होइन। अनि सो
मलाई चाहिँ चिल चाहिँ अपोजिट लाग्छ, त्यो टाइममा चाहिँ बढी चिल हो जस्तो लाग्छ।
हो र? अहिले त तिमीलाई कम चिल मतलब पहिला चाहिँ बेसी चिल थियो।
हो त्यो होइन, चिल भन्नाले त्यो टाइममा चाहिँ फियर कम हुन्थ्यो एज अ एजले भयो होला होइन। अब अहिले चाहिँ अब चिलनेसलाई केले डिफाइन गर्ने भन्ने कुरा हो होइन। त्यो बेला चाहिँ मेरो विचारमा चाहिँ के लाग्थ्यो भन्दाखेरि काम गर्दाखेरि यदि फेल भयो भने पनि मलाई खासै फरक पर्छ जस्तो हुँदैन थियो होइन। जसले गर्दा चाहिँ हुन्छ नि डर भन्ने कुरा अलिक कम हुन्थ्यो कि। अनि चिल त काम अनि रमाइलो मेरो पर्सनली चाहिँ त्यो टाइममा बढी गरे जस्तो लाग्छ कि अहिले हेरेँ होइन। अब अहिले चाहिँ
होइन चिल मेरो let me reframe my question है त। चिल भनेको चाहिँ ए रमाइलो मात्र होइन कि मोर अफ होइन, अब कामलाई पनि प्यारलल लानुपर्छ, फ्यामिलीलाई पनि प्यारलल लानुपर्छ, आफ्नो हेल्थलाई पनि प्यारलल लानुपर्छ, सुत्नुपर्छ टाइममा होइन।
हो
अनि अब जस्तै फर इक्जाम्पल काम भनेको जिन्दगी गरेर सकिने कुरा होइन होइन। सो त्यो अब राति 10, 12, 1 बजीसम्म पनि पहिला जस्तो ए ल्यापटपमा बसेछ गरेछ के एक्स्ट्रा प्रोजेक्ट के एउटा एक्स्ट्रा ऊ होइन, त्यो पर्सपेक्टिभबाट भन्नु खोजेको क्या। अलिकति स्लो जानु या मेबी मैले सोध्न खोजेको क्वेसन चाहिँ के पनि हुनसक्छ भन्दाखेरि अलिकति स्लो जान, स्लो या अलिकति not fast मोमेन्टममा चाहिँ कम्फर्ट जोन पाएको हो कि, बुझिरहेको छु मैले मेरो प्रश्न?
मलाई चाहिँ त्यो चाहिँ के लाग्छ भने अहिले पर्सनली चाहिँ अथवा आएन तिमीलाई पनि त्यो हो कि अहिले मोर कन्सियस होला जस्तो लाग्छ सबै कुरामा। पहिले चाहिँ काम गरिन्थ्यो, कन्सियस थिएन कि आउटपुट कस्तो आयो, आउटपुट फेल भयो भने मतलब थिएन होइन। अनि आज एक घन्टा सुत्यो भने भोलि तिम्रो डे कसरी पर्फर्म भइरहेको थियो त्यो तिमी एक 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 एउटा वेले पनि फर्केर नै हेरिँदैन थियो कि।
कम्पेयर गरिन्थेन।
अहिले चाहिँ I think अलिकति त्यसलाई चाहिँ अब आज के गरेको छ भोलि त्यसलाई के होला, अब आज के खाछ आफ्नो बडीले भोलि त्यसले बिहान उठ्न सकेला नसकेला। फर इक्जाम्पल आज इभेन्टमा गएको छ कतै, आज अब ड्रिङ्कै गरे पनि एक ग्लास मात्र खाने हो कि दुई ग्लास खाने हो कि होइन, भोलि मेरो मिटिङ छ, त्यो चाहिँ मोर कन्सियस भयो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब जस्तै फर इक्जाम्पल म योभन्दा बढी काम गर्दिनँ, मेरो चाहिँ लिमिट चाहिँ यति हो भनेर अहिले चाहिँ त्यो चाहिँ झन् अवेर भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। पहिले चाहिँ झन् उल्टो जस्तो लाग्छ क्या मलाई चाहिँ।
पहिला चाहिँ ऱ्यान्डम ह्यापहेजार्ड।
तर त्यो हुन पनि पर्थ्यो थियो त्यो उमेरमा जस्तो लाग्छ कि होइन। त्यो फेरि ऱ्यान्डम गरेरै हामीले स्टार्ट गरे बिजनेस होइन, हावा हावामै गरे हो होइन।
हो
अहिले नयाँ काम गर्न सकिँदैन नि त त्यो,
हो, I think त्यो होला। अब नयाँ काम गर्न सकिँदैन,
नसकिने त होइन, तर रिस्क फ्याक्टरले गर्दा अनि धेरै कुराले गरौँ जस्तो लाग्दैन भनौँ न।
मन लाग्दैन। आफ्नै नयाँ काम भनेर फेरि आफ्नो नयाँ कामै भन्न पनि खोजेन, त्यही इको सिस्टममा भएको नयाँ नयाँ कामहरू त गरिन्छ। इको सिस्टमै चेन्ज गरेर कम्प्लिटली नयाँ इको सिस्टममा जम्प हान्न चाहिँ
अलिकति गरिँदैन होला, त्यही भएर मलाई चाहिँ अवेर भए जस्तो लाग्छ अहिले झन्। त्यो टाइममा चाहिँ अलि अलि थिएन कि, त्यही भएर जे नै गरेर जसरी नै गरेर अब फेरि धेरै काम गर्ने भन्ने बित्तिकै प्रोडक्टिभ हुने खतरा हुने होइन नि त।
हो हो।
अब अहिले एज अ पर्सन टिमलाई ह्यान्डल गर्ने, सिचुएसनलाई ह्यान्डल गर्ने, डिसिजन मेकिङमा चाहिँ इम्प्रुभ भयो जस्तो लाग्छ मलाई।
एउटा भेग क्वेसन सोधौँ नि तिमीलाई, ह्याप्पिनेस र पिस कसरी हेर्छौ, कसरी डिफाइन गर्छौ, कसरी अटेन गर्छौ होइन?
अहिले
यही अहिले भन्नाले अब यही एजमा, यही मतलब हुन्छ लाइफमा जेनरली इन जेनरल अहिलेकोसम्म आउँदासम्म चाहिँ ह्याप्पिनेसलाई हेर्ने तरिका, पिसलाई हेर्ने तरिका, लाइफलाई हेर्ने तरिकाहरूको केही त्यस्तो फर्मेट बनेछ दिमागमा कि?
छैन, त्यो चाहिँ चेन्ज हुँदै जाँदो रहेछ मलाई फिल भएको चाहिँ होइन।
सो अहिले आजको दिनमा चाहिँ कसरी के के छ?
ह्याप्पिनेस भनेर त्यस्तो डेफिनेसनै छैन यार, अहिले चाहिँ इन्स्टिङ जस्तो लाग्छ, सबै इमोसन जस्तो लाग्छ होइन। अब ह्याप्पिनेस भनेको डिफ्रेन्ट मान्छेलाई डिफ्रेन्टली हुनसक्छ, त्यो त डेफिनेटली हो। तर मैले यो वेले म ह्याप्पी हुन्छु भनेर जे जे ट्राई गरेँ नि जिन्दगीमा त्यो सब सर्ट टर्म हो जस्तो लाग्छ कि होइन। अल्टिमेट ह्याप्पिनेस भन्ने चाहिँ अब के भन्थ्यो त्यो हुन्छ जस्तो लाग्दैन मलाई।
होइन, कि भने अब एकदमै अर्कै स्टेटमा पुग्नु पऱ्यो, होइन। अप्स एन्ड डाउन लाइफमा हुन्छ। अनि यो मोमेन्टसँग चाहिँ रहेछ। आजको जस्तै आज हामी यहाँ गएको होइन, यो सर्टेन सर्टेन कुरालाई रिफरेन्स लिएर ह्याप्पी भयो भने चाहिँ हो, होइन। तर इन जेनरल लाइफ हेर्दाखेरि मलाई आफू ह्याप्पी छ कि छैन भन्दाखेरि जहिले पनि छ भनेर भन्छु म, होइन। तर सर्टेन पिरियड अफ यस्तै इन्स्टिङ्क्ट, सर्टेन इन्स्टिङ्क्टहरूलाई लिँदा कति टाइम अनह्याप्पी भइरहेको हुन्छ नि त आफू। अब त्यही इम्प्रुभमेन्ट नै हो जस्तो लाग्छ कि अब फ्युचरको गोल भन्ने के भन्ने। अब त्यो इन भेग कुरा गर्दा त अफकोर्स ह्याप्पी नै हुन्छ, होइन। अब इन केस सबैको गोलै त्यही ह्याप्पिनेसै हुने हो। तर अब इन जेनरल सानो सानो इन्स्टिङलाई चाहिँ ह्याप्पिनेसमा चेन्ज गर्दै जाने चाहिँ आई थिङ्क प्रयास।
कोसिस।
अनि त्यसले नै होला पिस भन्ने कि के भन्ने। अब पिसको डेफिनेसन चाहिँ अहिले फेरि अब भन त, continue.
एउटा Personal question हो। You and I both have lost parent, होइन? अनि I think it change a lot of things in life, होइन? It makes you realize a lot of things.
Definitely.
अनि मेरो लागि चाहिँ losing my mom was something that made me realize कि रिलेसनसिप भनेको के हो, भ्याल्यु भनेको के हो, आफ्नो मान्छे भनेको को हुँदो रहेछ, सधैँ भेटिराख्ने मान्छे आफ्नो हुन्छ भन्ने होइन, होइन, नभेट्ने मान्छे पनि, मतलब धेरै डाइनामिक्स छ, मतलब मैले शब्दमा बुझाउनु त सक्दैन, होइन, तर धेरै कुराहरू चेन्ज गर्छ नि त, होइन? अनि मलाई चाहिँ actually I think I understand what actually mean by I miss you के कसैलाई मिस गर्नुको भ्यालु चाहिँ ए यसो रहेछ नि त भन्छ, किन त you missing someone is something like miss गर्नु जुन कुरा चाहिँ you can never have it back, होइन?
हो हो हो, ट्रु ट्रु, एकदमै।
तिम्रो लाइफमा स्पेसिफिकली लुजिङ ड्याड चाहिँ, I hope it's okay me asking questions, होइन, लुजिङ ड्याड चाहिँ how it has change the way you look at life?
Definitely. I think maturity wise 5-10 years अगाडि म्याच्योर भएँ जस्तो लाग्छ। धेरै रेस्पोन्सिबिलिटी आएर डिफ्रेन्टै आयो, होइन। अनि अहिले ह्याप्पिनेस स्याडनेसको कुरा गर्दाखेरि सबै इन्स्टिङ्क्ट जस्तो लाग्छ कि त्यो सर्टेन पिरियड स्याड भयो, तर लाइफ त गोज अन, होइन, गए जस्तो छ त्यस्तै चलिरह्यो।
रोकिएन नि त।
अनि फेरि सर्टेन कुराले आफू ह्याप्पी नै हुने हो। अनि त्यसपछि ह्याप्पिनेस स्याडनेस सब कुराहरू चाहिँ हुन्छ नि, सबै इन्स्टिङ्क्ट जस्तो लाग्यो क्या। अब त्यो टाइम चाहिँ डेफिनेटली च्यालेन्जिङ थियो, गाह्रो थियो, तर हुन्छ नि टाइम गयो क्या आफै, होइन। अनि अब एज अ पर्सन चाहिँ त्यही होला बिगेस्ट रियलाइजेसन मलाई चाहिँ एउटा लाग्ने चाहिँ, जुन मैले लाइफमा चाहिँ अब फेरि यो टाइम, फेरि यो समय चाहिँ आउन सक्छ, I don't know कसको लागि, होइन। मेबी अब सामान त त्यसरी नै कोही न कोही त आफ्नो नजिकको, होइन, त्यस्तो त हुनेवाला नै छ। अनि त्यो हिसाबले चाहिँ एकदम प्रिपेयर गरा जस्तो पनि लाग्छ मलाई कति हिसाबले।
अब के छ त सौगात नेक्स्ट, लाइक अब हुन त cliche question, what are your plans for next 5 years?
ओहो, 5 इयर्स त सोचेकै छैन मैले, सोच्नै छोडेको छु यार। 5 years,
What are your plans for next 2 years?
1 year मात्र छ यार।
What are your plans for next 1 year?
1 year यही कन्टिन्यू गर्ने हो। अब अहिले भने जस्तै प्रफिट र रेभेन्यू हो, होइन, अब त्यही इन्क्रिज गर्ने हो, अरू त्यस्तो केही पनि छैन। अनि यो प्रोडक्ट स्ट्रङ बनाउने, स्यासमा जाने प्लान छैन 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 अहिले यो इयर।
पोर्टल स्ट्रङ बनाउने, स्यासमा जाने छैन,
सो
अनि भुटान अझ एक्सप्यान्ड गर्ने,
भुटानमा नयाँ वेबसाइट लन्च गर्ने, त्यही नै हो, अरू त केही पनि छैन। मैले त 2 वर्षको त सोचेकै छैन अहिले।
घुम्ने प्लान छ कि छैन यो वर्ष?
यो वर्ष त्यही त घुम्ने चाहिँ एकदम
कि अलिकति छोरीले गर्दा हो?
कन्फ्युजनमा छु म। छोरीले नै होइन, आफूले नै हो, कहाँ जाने के गर्ने स्योर छैन कि घुम्नलाई त्यस्तो नै भएको छैन। यो अब यही काठमाडौँ के अरे चितवन सितवन बर्दिया सर्दिया जानु पर्ला सोचिरहेको थिएँ यो विन्टरमा, त्यो पनि नहोला जस्तो छ, होइन। केही सोचेको छैन यार, जुन जुलाईतिर कतै गइन्छ कि केही सोचेको छैन, तर प्लान चाहिँ छैन जान्छु नै भन्ने हुन्छ नि, केही बनाएको छैन।
सौगातले मेन्टरसिपहरू कतिको गर्छ यार?
मेन्टरसिप कसलाई यार?
I mean like young पिपलहरूलाई if they reach out to you.
मैले हेरेर अब त्यस्तरी एकदमै सेम इन्डस्ट्रीमा छ भने त डेफिनेटली होइन भेटिरहेको हुन्थेँ, कसैको मेसेजहरू आयो भने, होइन। अब
सो भनौँ न यही पडकास्ट सुनेर हाम्रो कुनै हामी LinkedIn, what is the best platform to reach you out?
ए डेफिनेटली त्यो त
LinkedIn हो?
एनी प्लेटफर्म अनि भनेको म
कि इमेल?
अब म्यासेजै गर्नु चाहिँ लिङ्कडिन अलि होइन, अफकोर्स लिङ्कडिन चाहिँ अलिक ढिलो रिप्लाई गर्छु मैले, हेरेर हुन्छ हेर्न चाहिँ। तर रिच आउट गर्नलाई मेन्टरसिप अथवा वर्क रिलेटेड चाहिँ definitely LinkedIn.
सो let's चाहिँ कोही So let's चाहिँ कोही हाम्रो पडकास्ट सुनेर if somebody wants to do something in travel and tourism industry and then they wanna reach out to you, talk to you, get some advice भने चाहिँ होइन, एउटा राइट तरिकाले लिङ्कडिन नै हो नि होइन?
लिङ्कडिन।
हामी तिम्रो लिङ्कडिन अकाउन्ट तल डिस्क्रिप्सनमा राखिदिन्छौँ होइन?
ओके।
अनि अर्को कस्तो लाग्ने भन्दाखेरि चाहिँ हुन्छ नि, अब जस्तो I am fortunate to have amazing people around me के। सो मलाई कहिले पनि मेन्टरसिपको लागि हुन त मेन्टरसिपको लागि nice mentor is always welcome होइन, त्यो खोज्दाखेरि पाएन, मतलब मेन्टर एउटा मात्र हुनुपर्छ भन्ने छैन।
हो,
अनि तर मैले भन्न खोजेको चाहिँ हाम्रो जुन साथीको सर्कल छ त्यसले धेरै हेल्प गरेको कि मलाई मेरो करियरमा होइन।
छैन, अह, हो
अनि त्यो कुरा चाहिँ I think सबैजना म जस्तो लकी नहोला नि त to have a good circle.
हो,
अनि यो सर्कललाई चाहिँ तिमीलाई हाम्रो यो सर्कललाई चाहिँ आफ्नो यो प्लेटफर्म थ्रु अलिकति बाहिर डिस्क्लोज गरेर यो मैले भन्न रमाइलो लाग्छ कि if anybody wants to reach out, एउटा रेस्पेक्टफुल वेमा रिच आउट गऱ्यो भने people will we will definitely reply होइन त।
definitely त्यो त। अब त्यो नगर्ने त कुरै छैन नि, झन् खुसी खुसी लाग्छ त्यस्तो मेसेजहरू देख्दा। तर त्यही हो, रिच आउट टाइम अब अलिकति यताउता हुनुहुन्छ।
अप्रोच हुनु पऱ्यो।
राइट,
हाई सौगातजी, कति कमाउनुहुन्छ तपाईँले?
त्यस्तो त अलिक नसोध्ला अहिले।
अन्त होइन, मैले भन्नु खोजेको के बिजनेस गरौँ त म होइन, त्यस्तो भयो भन्दा पनि हुन्छ नि।
अँ अँ
अब मलाई फेरि कस्तो लाग्छ भने मैले यस्तो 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 गरेको थिएँ, यस्तो यस्तो गरेको थिएँ, हजुरको त्यस्तो कन्भर्सेसन सुनेको थिएँ, मलाई त्यसले अलिकति उ भयो यस्तो थियो, अनि मैले पनि यसो गरेँ, त्यसमा कन्फ्युजन भइरहेको थियो, यसमा चाहिँ हजुरको केही छ भने लभ टु भन्छु कि।
अँ
अनि मैले चाहिँ कतिपय कन्ट्याक्समा चाहिँ just to test them out होइन, ए हुन्छ sounds interesting, could you send me a detail of the same context over an email भन्छु कि होइन, अलिकति रोड ब्लक क्रिएट गरिदिएको।
हो
अनि ओके भन्छन्, कहिले कतिले इमेल पठाउँदैनन् कि, that filters me out कि ए हो कि कुन लेभलसम्मको सिरियस मान्छे रहेछ, कुन लेभलसम्म सिरियस छैन भने थाहा हो नि त होइन।
हो, एकदम।
यति भन्दा भन्दै सौगात के छ त यार, के एउटा एन्डिङ नोट मलाई, प्रोग्रामलाई, अडियन्सलाई या आफूलाई या के सोध्न मन लागेको, something that I didn't ask केही छ?
केही छ जस्तो लागेन, तिमीले केही गुदी गुदी सोधिहाल्यो सबै, केही बाँकी नै छैन होइन। तर त्यो नयाँ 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 वेले अब I don't know कस्तो हुन्छ अब आउटपुट यो, किनभने एकदम डिफ्रेन्ट वेले गरेको छ नि त यो।
आउटपुट
सो अब यसको आउटपुट चाहिँ हेर्न मन लागिरहेछ मलाई। अनि अब तिम्रो यो नयाँ उसलाई चाहिँ के भन्ने, नयाँ नयाँ यो नयाँ यसलाई के भन्ने अब, यसलाई पडकास्ट पनि भन्न मिल्यो कि मिलेन, यसलाई के नाम दिने हो होइन।
थाहा छैन। यो यसलाई हाम्रो अब टिमले नाम, निराजन भाइले केही न केही नाम सोध्छ।
त्यसको लागि चाहिँ अब अल the best त्यही नै हो। अनि अब अरू कोही कसैलाई केही क्वेसन टुरिज्म इन्टेरियर मार्केटिङ सम्बन्धी छ भने अनुपले भने जस्तै लिङ्कडिन अथवा I don't know के अरू इमेल केमा सजिलो हुन्छ, रिच आउट गर्नुभएमा म रिप्लाई गरेर त्यसपछि कनेक्ट भौँला, त्यही हो।
Thank you so much Saugat, really appreciate आजको टाइम होइन, अनि कन्भर्सेसन मजा आयो। एज अलवेज मलाई तिमीसँग कुरा गर्न रमाइलो लाग्छ, अनि it's always insightful, inspiration लाग्छ केही न केही। I always take away something for my business, for my mindset. अनि I hope हाम्रो अडियन्सलाई पनि अलिकति जे अलिकति युनिक गर्न खोजिरहेको छौँ, डेफिनेटली कति गल्तीहरू भएको छ, अझै कति बेटर गर्न सकिन्थ्यो होला। सो नयाँ फर्मेट ट्राई गर्दाखेरि त्यो त अघि मैले बिहान भने जस्तै नर्भसनेस आफ्नो ठाउँमा छँदैछ, तर I hope you guys enjoy it, रमाइलो लाग्यो होला। अनि यदि तपाईँलाई यस्तो ठाउँहरू थाहा छ जहाँ गएर चाहिँ यस्तो दामी दामी कन्भर्सेसन हुनसक्छ, मान्छेहरू थाहा छ यस्तो मान्छेसँग यस्तो यस्तो हुनसक्छ। अनि अर्को च्यालेन्ज चाहिँ अलिकति कन्टेक्चुअल पनि गर्न खोजेको हो, जस्तै आज the reason ककनी आएर माछा खाने कारण चाहिँ यसलाई चाहिँ टुरिज्ममा कनेक्ट गरेर अनि you being someone from the tourism त्यो पनि गर्न खोजेको होइन। सो त्यो सन्दर्भमा चाहिँ I hope हामीले पस्केको कुराहरू केही हदसम्म एक्सेप्टेबल हुन्छ, इन्साइटफुल हुन्छ, इन्फर्मेटिभ हुन्छ, अनि it will reach out to some certain audience of people and will end up inspiring people, because day वानदेखि नै डुवर्सको चाहिँ त्यो तिमीसँग फर्स्ट एपिसोड सुन्दाखेरि पनि मलाई क्या नस्टाल्जिक फिल भएर, किन भन्दाखेरि it's still the ethos is same के Saugat, it's to inspire people to do something, it's to inspire people to be a doers होइन। अनि yeah, I think सम एक्सटेन्ट हामीले गर्न पनि सकेको छौँ अनि मजा आयो मलाई चाहिँ। I hope मेरो टिमलाई पनि मजा आयो होला। यति भन्दै will be back again with another amazing episode. Till then you guys take care, bye.